स्वास्थ्य, विकास, सञ्चार आदिका कुराहरू राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू हामीले उठाइरहेका छौँ। अब पढाइको कुराहरू कुरा गर्दाखेरि मैले हाम्रो पार्टीले 5 कक्षा, 7 कक्षा, 10 कक्षा, 12 कक्षासम्मको पढाइ निःशुल्क गरिदियौँ भन्छ। त्यति गरेर राज्यको जिम्मेवारी पुरा भयो? राज्यले एउटा विद्यार्थी बराबर 1500 रुपियाँ लगानी गरिरहेको छ। त्यो पैसाले अहिले बोर्डिङमा पढ्न सक्ने क्वालिटीको एजुकेसन दिने हो भने सरकारले बेलैमा सोच्नुपर्ने हो नि त। 2000 रुपियाँ लगानी गर्यो भने बोर्डिङमा पढाउन सक्ने स्थिति छ। हामीले शिक्षा, स्वास्थ्य यस्ता कुराहरूमा अब दाँजेर हेर्नुपर्ने हुन्छ। सरकारले के गरिरहेछ, निजी क्षेत्रले के गरिरहेछ, निजी क्षेत्रले त्यही लगानीमा त्यही खर्चमा गर्न सक्छ भने हाम्रो राज्यले चाहिँ के हेरेर बसिरहेछ? सम्पूर्ण विद्यार्थी, यो सरकारी विद्यार्थीहरूलाई, सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई अब बोर्डिङमा र बोर्डिङकै शिक्षाको गुणस्तर बराबरको शिक्षा दिनुपर्छ। अब खर्च त्यही हो, सबै राज्यले बेहोर्नुपर्छ त्यो कुराहरू। अहिलेसम्म राज्यले शिक्षाको नाममा जुन लुट गरिरहेछ त्यसलाई हामीले अब खोसेर जनताको हातमा, जनताको ब्यागमा लगेर दिनुपर्छ र त्यो पैसाले अब जनताले शिक्षा पाउनुपर्छ, गुणस्तरीय शिक्षा। अर्को चाहिँ युवाहरूलाई रोजगारीको कुराहरू हामीले उठाइरहेका छौँ। सारा उद्योग कल कारखाना, लगभग 38वटा भन्दा बढी उद्योग कल कारखाना विभिन्न टाइममा आएका, विभिन्न समयमा आएका सरकारहरूले बेचे। ती बेचिएका उद्योग कल कारखानाका श्रमिकहरूले अहिलेसम्म तलब पाएका छैनन्। तलब पाउनको लागि उनीहरू रात दिन आन्दोलन गरिरहेका छन्। त्यो विषयमा के हेरिरहेछ? अनि हामी रोजगारी दिन्छु भन्छ। सारा काम गर्न सक्ने, देशलाई देश बनाउनलाई योगदान दिन सक्ने खालका युवाहरूलाई विदेश पठाइरहेछ। अहिले विदेशमा भएका युवाहरूको ढुकढुकी भनेकै विवेकशिल साझा पार्टी हो। यदि अहिले हामीले उठाइरहेको कुरा अनलाइनमा भोटिङ गर्ने पाउने अधिकार हाम्रो नेपाली दाजुभाइहरूले पाउनुपर्छ भन्नेको कुराको अधिकारको प्रयोग हुन सक्ने हो भने यी ठुला नाम गरेका राजनीतिक पार्टीहरूले गाउँ फर्किनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले बेलैमा सोचौँ, विवेकशिल साझा पार्टीलाई चुनौँ। अर्को कुरो, राज्यले वृद्ध अवस्थामा भएका, युवा अवस्थामा राज्यको लागि सेवा गरेका युवाहरू वृद्ध अवस्था भइसकेपछि सुरक्षाको ग्यारेन्टी पनि गर्नुपर्छ भन्ने खालको कुराहरू पनि हामीले उठाइरहेछौँ। यसले गर्दा क्षणिक टुक्रे छुटपुटका कुराहरूलाई छोडेर अब हामीले समुच्च नेपालको विकासको लागि समुच्च अवधारणालाई मनन गरेर विवेकशिल साझा पार्टीले ल्याएको मूल्य मान्यता र यसका कार्यक्रमहरूलाई यहाँहरूले अध्ययन गरेर मनन गरेर यसलाई चुन्नुहुनेछ र छान्नुहुनेछ र विकासमा विवेकशिल साझा पार्टीको नेतृत्वलाई यहाँहरूले छान्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेदवार भूपेन्द्रराज बस्नेतज्यू। हामीले काँडा रोपेर स्याउको आशा नगरौँ, स्याउ खानु छ भने स्याउकै बिरुवा रोपौँ भन्ने एउटा सन्देश छोडेर यहाँबाट जानुभयो। र एउटा सूचना, यहाँहरू मध्ये कसैको यदि मोबाइल हराएको छ भने हाम्रो ट्राफिक साथीसँग सम्पर्क गर्नुहोला, उहाँले भेट्टाउनु भएको छ। हामीमध्ये कसैको मोबाइल यदि हराएको छ भने कोल्टी छाम्नुहोला र त्यहाँ सम्पर्क गर्नुहोला ट्राफिकज्यूसँग। म ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउँदैछु। हाम्रो आशाकी केन्द्रबिन्दु आदरणीय केन्द्रीय विवेकशिल साझा पार्टीकी केन्द्रीय नेत्री, केन्द्रीय सदस्य रन्जु दर्शना केही बेरमा आइराख्नु भएको छ। 5-10 मिनटभित्रैमा यहाँ उपस्थित हुनुहुन्छ र कार्यक्रम नरोकिकन सञ्चालन गर्दा अब हाम्रो माझ आउँदै हुनुहुन्छ चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेदवार शरदराज पाठकज्यू। उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ। म शरदराज पाठक, 36 वर्षको एउटा युवा, राजनीतिमा नवप्रवेशी, तर पत्रकारिताको 1.5 दशकको यात्रापछि म तपाईँहरू सामु एउटा नयाँ भूमिकामा उपस्थित भएको छु। मलाई आजको यो सभामा तपाईँहरूको यत्रो ठुलो उपस्थिति देखेर असाध्यै खुसी लागेको छ। तपाईँहरूले ठुलो भन्यो भनेर भन्नुहोला, यही सभामा यही ठाउँमा अस्ति लाखौँको भनेर दाबी गरिएको सभा भएको थियो। हामी एउटा भर्खरै राजनीतिक यात्रामा बामे सर्न थालेको राजनीतिक दलले स्वस्फूर्त रूपमा आइदिनुहोस् है भनेर आह्वान गरेको सभामा आफ्नै पेट्रोल हालेर, आफैले गाडी भाडा तिरेर र आफैले थाहा पाएर यत्रो सङ्ख्यामा उपस्थित हुनु भनेको हाम्रो विजयको सुरुवात यहीँनिर हो। हामी त्यहीँनिर नैतिक रूपमा अब जितिसकेका छौँ। प्राविधिक रूपमा जितहार हामीले देख्नु बाँकी छ। म तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरा पूर्ववक्ता साथीहरूले नेपालको राजनीतिको परिदृश्य तपाईँहरूलाई निकै राम्रोसँग व्याख्या गर्नुभयो। कतिपयलाई लाग्यो होला अलिकति चर्को पनि भयो कि भन्ने खालको। अहिलेको राजनीतिको विश्लेषण गर्दाखेरि यस्ता कुराहरू नगरिकन कति पनि सम्भव छैन। हेर्नुहोस्, यथास्थितिमा रहेर कुरा गर्ने हो भने विगतमा के भएर के गरिए भन्ने चिजको विश्लेषण गरिएन भने त्यो व्याख्या अपुरो हुन्छ। अब म त्यतातिर जान चाहन्न, म त्यो व्याख्यामा जान चाहन्न, तर केही यस्ता बुँदाहरू छन् आदरणीय मेरा यहाँ उपस्थित महानुभावहरू, तपाईँहरूलाई मैले त्यो बुँदामा केन्द्रित गर्न चाहन्छु। हामी राजनीतिक यात्रामा किन छौँ भन्ने बारे तपाईँहरूलाई ठुलो चासो छ। हामी राजनीति यसकारण गरिरहेका छौँ, यसकारण राजनीतिक यात्रा सुरु गरिरहेका छौँ कि आज आम नेपाली नागरिकलाई म नेपाली नागरिक हुँ कि होइन, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक संविधानले जुन भनेको छ म नागरिक हो कि होइन, यो देशमा राजनीति जसरी चलिरहेको छ, मैले चाहे अनुसारको राजनीति चलेको छ या हाम्रा कुनै छिमेकी मित्र राष्ट्रहरूको इच्छा आकांक्षा अनुसार राजनीति चलिरहेको छ भन्ने तपाईँको मनमा प्रश्न छ भने हामी अब प्रश्न पार्न चाहन्छौँ, यो देशको राजनीति नेपाली माटोको चाहना अनुसार, तपाईँको चाहना अनुसार, तपाईँको चाहना अनुसार र मेरो चाहना अनुसार चल्छ। यहाँ अरूको राजनीतिको चाहना अनुसार कुनै पनि हिसाबमा यहाँ राजनीति चल्दैन। अब त्यस्तो राजनीतिले यो देशमा प्रवेश पाउने छैन। त्यो कुराको ग्यारेन्टी विवेकशील साझा पार्टीले गर्छ। कसरी गर्छ? आजभन्दा अलिकति अगाडि ताजा छ मलाई, हाम्रो दक्षिणी छिमेकी राष्ट्रले हामीमाथि ठुलो गुण लगायो, भनौँ क्रूर अमानवीय नाकाबन्दी लगायो। मलाई तपाईँहरूले भनिदिनु पर्यो, तपाईँले जिताएर पठाएको, तपाईँले जिताएर पठाएको र तपाईँले जिताएर पठाएको कुन चाहिँ उम्मेद्वारले र कुन चाहिँ दलले भारतले नाकाबन्दी गर्यो भनेर एकचोटि खुला रूपमा भन्ने साहस गर्यो, मलाई देखाइदिनुहोस्। अनि मलाई प्रश्न सोध्नुहोस्, तपाईँ किन राजनीति गर्दै हुनुहुन्छ? हो, हामी सार्वभौम नेपाली जनतामाथि एउटा छिमेकी राष्ट्रले विभिन्न सन्धि सम्झौता नागेर गरेको त्यस्तो किसिमको अमानवीय कुकृत्यका विरोधमा हामीले राजनीति सुरु गरेका हौँ। हामी चाहन्छौँ नेपाली नागरिकले नाकाबन्दीलाई नाकाबन्दी भन्न सकौँ, तिमीले गलत गरेको भने गलत गरेको भन्न सकौँ। हाम्रा निर्णयहरू कुनै भारतीय लैनचौरमा, भारतीय राजदूत कहाँ गएर हाम्रा संविधान बन्ने निर्णयहरू, संविधान बनाउँदा संविधानका प्रस्तावनाहरू, संविधानका धाराहरू लैनचौरमा गएर बसेर निर्णय नगरिउन् र त्यसलाई लाएर छाप लगाउने काम हाम्रो संविधान सभामा नगरियोस्। अब त बितेर गयो गयो। लोकतन्त्र भनिएको छ, हेर्नुहोस् कस्तो किसिमको लोकतन्त्र हामीले देख्यौँ। अब कतिले मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँहरूले भनेको के संविधानको कुरा उल्ट्याउन खोजेको होइन, संविधान त बन्यो, अब हामीले अलमलमा नलागौँ, विकास र समृद्धि भनेका छौँ। तर मलाई एकजनाले उठेर भनिदिनुहोस्, हामीले सनातनदेखि मानिआएको हिन्दू धर्म जुन छ त्यो धर्मनिरपेक्ष राज्य घोषणा गर्दा यहाँ उपस्थित कतिजनाले हात उठाउनुहुन्छ? तपाईँसँग सल्लाह गरिएको छ, तपाईँले जिताएर पठाएको दलसँग कतिजनासँग सल्लाह गरिएको छ? मलाई एकचोटि हात उठाएर देखाइदिनुहोस् त। यसमा बोल्ने कि नबोल्ने, प्रश्न उठाउने कि नउठाउने? हामी सधैँ मुख बन्द गरेर बस्ने नेपाली रैती हौँ? होइन, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हौँ। अब हामी के गर्छौँ? हामी आवाज उठाउँछौँ त्यस्तो अमानवीय कुकृत्यका विरुद्धमा। यस्ता तमाम चिजहरू छ। आज राज्य, हामी भन्छौँ नि राज्य फेल हुने अवस्थामा छ। राज्य कसरी फेल हुन्छ? तपाईँ हेर्नुहोस्, न्यायालयमा हामी प्रवृत्तिको कुरा गरिरहेको छौँ है, म व्यक्तिको कुरा गरेको छैन। न्यायालयमा हिजो तपाईँ हामीले सबैजनाले श्रद्धाले शिर झुकाउने न्यायालय आज कुन अवस्थामा पुर्याइएको छ? त्यहाँ पार्टीका झोला बोक्ने व्यक्तिहरू पुर्याइएका छन्। र तपाईँ मलाई सोध्नुहुन्छ भने मैले 1.5 दशकको पत्रकारिताको यात्रामा मैले साँचेको अनुभव एउटै चिज हो, कुन न्यायाधीशको बेन्चमा कुन मुद्दा परेको छ र त्यसले के फैसला गरेको छ भन्ने म 2 दिन अगाडि भनिदिन सक्छु, छाती खोलेर भन्छु। यो अवस्था आउनुपर्ने हो? होइन। न्यायालयलाई धराशायी बनाइएको छ। प्रहरी सङ्गठनको कुरा गर्नुहोस्, आज एउटा व्यक्तिलाई नियुक्त गरिन्छ, आइजिपी बनाइन्छ, त्यसको केही समयपछि अर्को आउँछ, उल्ट्याइदिन्छ। त्यसले के गरेको छ? हाम्रा प्रहरी साथीहरूको मनोबल कति गिराएको छ। कुनै अमुक नेताको घरमा रात दिन दैलो धाउन सकिन भने मेरो प्रमोसन छैन, मेरो जागिर टिक्दैन, मलाई कुन बेला निकालेर फालिदिन्छ, फालिदिन्छ। हो, मान्नुहुन्छ? उहाँहरू ड्युटीमा हुनुहुन्छ, वर्दीमा हुनुहुन्छ, बोल्नुहुन्न। यो मन मनमा उहाँहरूको प्रश्न छ कि यसै हुनुपर्ने हो?
म पनि एउटा प्रहरी अधिकृतको छोरा हुँ। म तपाईँलाई त्यो पृष्ठभूमितिर लिएर जान चाहन्छु। आजभन्दा झन्डै 32 वर्ष अगाडि 2042 सालमा मेरा पिताको गोपाल राज पाठक भनेर कतिले चिन्नुहुन्छ, यहीँ पश्चिम राधापुरमा घर भएको, सिराहा जिल्लामा उहाँ प्रहरी प्रमुख बनेर जाँदाखेरि त्यो प्रहरी सङ्गठनभित्रको जालो, तस्करी र भ्रष्टाचारको जालो तोड्ने क्रममा उहाँ एक्लो बृहस्पति सरह हुनुभयो र उहाँलाई 79 यस्ता व्यक्तिहरू थिए जसले त्यो जालोबाट फाइदा लिइरहेका थिए। यो एउटालाई सिद्ध्याइदिउँ भनेर सिद्ध्याइदिए। त्यस्तो व्यक्तिको छोरा हुँ र म मेरो पिताले सुरु गरेको प्रहरी सङ्गठन सफा गर्ने आन्दोलनलाई म अब राजनीतिबाट अघि बढाउन चाहन्छु। तपाईँहरू भन्नुहोला छोरा विरासतको राजनीति गर्यो, होइन, म त्यो अभियानलाई अगाडि बढाउन जाँदैछु। यहाँ राजनीतिभित्र यति धेरै विकृति विसङ्गति छ, म चिर्छु चिर्छु र चिर्छु। खतरा मलाई पनि होला, जोखिम मलाई पनि होला, तर यस्ता जोखिमबाट मेरो पुस्ता डराउँदैन हजुर। हामी सामाजिक सञ्जालको बलमा विश्वास गर्छौँ, युवा शक्तिमा विश्वास गर्छौँ। आज एकजना शरद राज पाठक नभएर अब यो देशमा केही हुनेवाला छैन। यहाँ हजारौँ म जस्ता युवाहरू छन् जसले यो गलत प्रवृत्ति विरुद्ध प्रश्न उठाउन सक्ने भइसकेका छन्। मैले 15 वर्षको पत्रकारिता इतिहासमा देखेँ यहाँ राज्यलाई कस्तो किसिमले धराशायी बनाइएको छ, भन्नलाई लोकतन्त्र भनिएको छ, विश्वको उत्कृष्ट शासन व्यवस्था भनिएको छ। हेर्नुहोस् त, हो शासन व्यवस्था अघि मेरो पूर्ववक्ता मित्रले भन्नुभयो उत्कृष्ट शासन व्यवस्था त हामीलाई दिइएको छ, तर के त्यसको अनुभूति हामीले गर्न पाएका छौँ? हामीलाई कस्तो बनाइएको छ भने यो या त्यो आवरणमा यसो भनेर हुन्छ कि त्यसो भनेर हुन्छ, मत रहने 4 वर्ष 11 महिना 15 दिन तपाईँको नेताजी गायब हुने र 15 दिन आउने टीका लगाएर हाम्रा युवाहरूलाई प्रवेश गराउने पार्टी, ताली बजाउन लगाउने, माला लगाइदिने र पेट्रोल भरिदिने, नगद बाँडिदिने र युवा शक्ति देशका कर्णधार हुन्, देश युवाले बनाउनु पर्छ भन्ने हामी कस्तो पार्टी हौँ? यी साँच्चै 21-22 वर्षको युवतीलाई तपाईँहरू जस्ता, माफ गर्नु होला तपाईँहरू जस्तो भनेको, तपाईँ हामीले हिजोसम्म भोट दिएका भेटरान राजनैतिक दलका नेताहरूलाई चुनौती दिन नेतृत्व मैदानमा अगाडि सार्ने उदाहरण रन्जु दर्शना जो एकैछिनमा आउँदै हुनुहुन्छ, 5 वर्षसम्म आउँदै हुनुहुन्छ। हामी बोल्दैनौँ, बोलेका चिजलाई एक एक पाइलामा पछ्याएर लिएर जान्छौँ। बोलीलाई व्यवहारले पछ्याउँछौँ, नीतिलाई नियतले पछ्याउँछौँ, तब हुन्छ नेपालको राजनीति सफा। धेरै चिज छ, मृत्युको राजनीति गरिएको छ। विवेकशील साझा पार्टीको बारेमा यहाँ धेरैले थाहा पाइसक्नु भएको छ। एकजना बुवा भेट हुनुभयो केही समय अगाडि, भन्नुभयो 30 वर्ष मैले राजनीति गरेँ, यो चितवनमा आएदेखि राजनीति लामो गरेको छु, तर आज मेरो नेताको नेतृत्व, म पार्टीलाई असाध्यै माया गर्छु, तर पार्टीमा मेरा म जस्ता निष्ठावान व्यक्तिहरूको कुरा सुनिँदैनन् बाबु। तपाईँहरूको बारेमा इन्टरनेटमा खुबै हेरेको छु, नातिले विदेशबाट फोन गरेर भनेको छ, मैले पत्र पत्रिकामा पढेको छु, मेरो भोट त तपाईँलाई पक्का, तर मेरो परिवारको पनि तपाईँलाई भोट पक्का, तर म यो कुरा सार्वजनिक रूपमा भन्न चाहन्न। किन भन्नुहुन्छ? अब मैले आशा गरेको चिज त यो देशबाट केही पाएको छैन, मेरो राजनीतिक दलले मलाई दिएको छैन। कमसेकम म मृत्युवरण गर्दाखेरि मेरो शवमाथि पार्टीको झन्डा त ओढाउलान् कि, एउटा राम्रो काम गर्लान् कि भन्ने आशा छ, त्यो चाहिँ म गुमाउन चाहन्न। मृत्युमा धरी ब्ल्याकमेल गरिएको छ, हेर्नुहोस्। के त्यस्तै हुनुपर्ने हो? मैले भने बुवा तपाईँ यदि त्यो घेराबाट उठ्न चाहनुभयो भने यो राष्ट्रका युवा जुरुक्क उठेर आउँछन् र तपाईँको शवमा राष्ट्रको झन्डा ओढाउँछन्, कुनै अमुक पार्टीको झन्डा छाडिदिनुहोस्। हामी गर्छौँ, सम्मान त्यसरी हुन्छ। पार्टीको झन्डा ओढाउने बहानामा अब ब्ल्याकमेलिङ बन्द गरियोस्। कैयौँ कुरा छन्। शिक्षालय कति धराशायी बनाइएको छ हेर्नुहोस्। अस्ति भर्खर शिक्षा ऐन 9 संशोधन पारित गरियो। हाम्रा केटाकेटी पढ्ने शिक्षालयहरूलाई 30 वर्ष, आगामी 30 वर्ष जुरुक्क उठ्न नसक्ने गरेर अब धराशायी बनाइएको छ। हाम्रा संस्थानहरू हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको फेरि प्रवृत्तिको कुरा गर्दैछु म, पात्रको कुरामा जान्न, कुनै एउटा पार्टीको कुरामा जान्न। चोरी, बौद्धिक चोरी गरेको आरोप लागेको व्यक्तिलाई उपकुलपति बनाइएको छ त्रिभुवन विश्वविद्यालयको। त्यो विश्वविद्यालयको गरिमा कहाँ थियो हिजो र आज कहाँ छ हेर्नुहोस्। त्यस्तो विद्यालयबाट, विश्वविद्यालयबाट उत्तीर्ण गर्ने, शिक्षा लिने मैले कुन हकले गर्व गर्न सकुला आजको दिनमा म फलानु विश्वविद्यालयको विद्यार्थी हुँ भनेर? के हामीले चाहेको त्यस्तै हो त? अवश्य होइन। अब भन्नुहोला, तपाईँ जुन पार्टीसँग आस्था राख्नुहुन्छ र म हिजो जुन पार्टीसँग आस्था राख्थेँ अथवा मैले मतदान गरेको थिएँ, त्यो पार्टीभित्र बसेर गर्न सम्भव थिएन। यो सबै सुधार तपाईँले भनेका चिजहरू सुधार गर्न सम्भव थियो, तर नेतृत्वमा यस्तो व्यक्तिहरू पुगेका छन्, यस्तो जालो फैलिएको छ यी पार्टीहरूको नेतृत्वमा। अब त्यहाँ वैचारिक शुद्धिकरणको, वैचारिक बहसको कुनै स्थान छैन। छ भने कसैले मलाई जुरुक्क उठेर भनिदिनुहोस्, म तपाईँसँग 1 घन्टा बहस गर्न सक्छु। तपाईँले आस्था राखेको, तपाईँले आस्था राखेको र तपाईँले आस्था राखेको दलमा विश्वास गर्नुहुन्छ, त्यो पार्टीले लिएको आदर्श सिद्धान्त र त्यो पार्टीले जस्तो किसिमले सञ्चालन हुनुपर्ने हो त्यसमा विश्वास राख्नुहुन्छ। तर अहिले कुनै अमुक व्यक्ति तपाईँले जिताएर पठाएको त्यो व्यक्तिले पार्टी सङ्गठन हाँकिरहेको शैलीप्रति तपाईँहरू कति पनि विश्वास गर्नुहुन्न। हामी के भनिरहेका छौँ? हामी अहिले तपाईँहरू सरक्क मेरो भाषण सुनेर आएर सदस्यता लिनुहोस् भनेर हामीले कहाँ आशा गरेका छौँ? छैनौँ, हामी भन्दैनौँ। हामी भन्छौँ यहाँ जति पनि राजनैतिक दलहरू तपाईँहरू हुनुहुन्छ, नेपालमा जति पनि राजनैतिक दल छन्, केही त च्याउ उम्रेसरी छन्, ती मौसमी हुन्, ती अरू नै प्रयोजनले आएका हुन्, तर लामो त्याग सङ्घर्ष र इतिहास बोकेका राजनैतिक दलहरू यो भूमिमा हुनुपर्छ। तर यसरी हुनुपर्छ कि तपाईँले भोट हालेको, तपाईँले भोट हालेको र तपाईँले भोट हालेको नेताले र त्यो पार्टीले 5 वर्षपछि फर्किएर आकाशतिर हेरेर छातीमा हात राखेर भन्दा वा कस्तो पार्टीलाई जिताइएछ र कस्तो पार्टीलाई जिताइएको छ, तपाईँले गर्वले सक्नुपर्छ। आजको राजनीतिक आवश्यकता त्यो हो, चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो होस् या हामी हौँ। हामी के भनिरहेका छौँ? हामी यस्तो किसिमको वैकल्पिक राजनीतिक शक्तिको अभ्यास गरिरहेका छौँ, यस्तो राजनीतिक शक्तिको वकालत गरिरहेका छौँ जहाँनिर हामी त विकास र समृद्धिको एकल एजेन्डालाई लिएर अगाडि बढिरहेका छौँ। अघि मैले हिन्दू धर्मको कुरा कोट्याएँ, म यहाँ केही देखिरहेको छु, तपाईँहरूले कतिखेर फेरि कुरा के भन्ला भनेर भन्नुहुन्छ। हामी मान्छौँ सनातनदेखि मानिआएको हिन्दू धर्मले यो देशको विकास र समृद्धिमा कुनै पनि किसिमको प्रभाव पारेको थिएन। त्यो हठात लादिएको निर्णय हो। आज हामी त्यसमा स्पष्ट छौँ, भोलि पनि स्पष्ट हुनेछौँ र पर्सि पनि हामी स्पष्ट हुनेछौँ। तर त्यसो भनेर अब तपाईँले अपेक्षा गर्नुहोला मसँग कि तपाईँ जनमत सङ्ग्रहमा आवाज उठाउनुहुन्छ भनेर, होइन, अहिले हामी उठाउँदैनौँ, माफ गर्नुहोला, किनभने विकास र समृद्धिको दिशामा हामी धेरै पछाडि परिसक्यौँ। तर त्यसो भनिरहँदाखेरि म फेरि पनि यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, हिजो लोकतन्त्रको अगुवा राजनीतिक दलहरूले जुन किसिमको निर्णय गर्नुभयो, जुन किसिमको बन्द कोठाभित्र गरेर निर्णय गरेर संविधान सभाबाट त्यसलाई लालमोहर लगाउने उहाँहरूले निर्णय गर्नुभयो, यदि उहाँहरू होइन हामीले गल्ती गरिएछ, हाम्रा मतदातालाई हाम्रा जनतालाई हामीले झुक्क्याएछौँ भनेर यदि उहाँहरू होइन त जनमत सङ्ग्रहमा जाउँ क्यारे भनेर त्यस किसिमको वातावरण बनाउन अगाडि सर्नुहुन्छ भने हामी पनि त्यस्तो किसिमको वातावरण जसले यो विकास र समृद्धिको एकल गोरेटोमा तगारो तेर्स्याउँदैन भने हामी त्यसका लागि तयार छौँ। यो पनि यहाँहरूलाई स्पष्ट गर्न चाहन्छौँ। यो कुरा अहिले मेरो केन्द्रीय नेताहरूले पनि अवश्य भन्नुहुनेछ। एकैछिनमा आइपुग्नु भयो, सम्भवतः आइपुगिसक्नु भएको छ होला, धैर्य एकैछिन गरिदिनु होला। यस्ता कैयौँ कुराहरू छन्, यस्ता कैयौँ कुराहरू छन् तपाईँहरूले थाहा पाउनु पर्ने। अब मलाई लाग्छ थाहा नपाउनु भएको होइन। आज हामीलाई विभिन्न प्रलोभनमा अघि साथीहरूले भन्नुभयो यो गठबन्धन, त्यो गठबन्धन, त्यहाँ गठबन्धन, यहाँ गठबन्धन, के चुनावको मुखमा आएर गर्ने गठबन्धन यो जरुरी थियो? गठबन्धन त हामी चाहन्थ्यौँ यस्तो किसिममा होस्, विकास र समृद्धिको एजेन्डा अगाडि बढाउन सकिएन, त्यसैले हामीले गठबन्धन गऱ्यौँ भनेर उहाँहरूले भन्नुहोला भन्ने हाम्रो ठुलो आशा थियो। हामीलाई आशा थियो उहाँहरूले यहाँ भ्रष्टाचार मौलाएको छ, यहाँ कुरीति मौलाएको छ, विकृति मौलाएको छ, एउटा दलले प्रयास गर्दा सकिएन, हामी गठबन्धन गरेर जाउँ अनि त्यो विकृतिलाई त्यहीँनिर ढालौँ, भ्रष्टाचारलाई त्यहीँनिर खतम गरौँ भनेर उहाँहरूले भन्नुहोला भन्ने हाम्रो आशा थियो। तर तपाईँले सोध्नुहोस् आफ्नो नेतालाई कि गठबन्धन किन गरिएको, त्यो गठबन्धनको भविष्य के हो, त्यतातिर पनि नजाउँ। हामी हाम्रो एकल प्रयासमा विकास र समृद्धिको यात्रामा अगाडि बढिरहन्छौँ र हामी जस्तो वैकल्पिक राजनीतिक शक्तिले उहाँहरूलाई सचिन शुद्धिकरणका लागि एकचोटि एउटा मात्र दबाब दिने उपाय यो हो कि ल है यस्तो राजनीतिक शक्ति मुलुकमा आयो जसले अब हामीले वैचारिक बहस गरेनौँ भने हामीलाई समर्थन गर्ने आम मतदाताहरू त जानुभयो जानुभयो, हाम्रा सङ्गठित भनिएका नेता कार्यकर्ता पनि अब हामीसँग रहने स्थिति भएन, त्यसैले आउनु शुद्धिकरण अगाडि बढाउँ भनेर ती पार्टीहरूलाई दबाब पुग्छ र उहाँहरू पनि शुद्धिकरण भएर इमान, निष्ठा र त्यागको राजनीति गर्ने व्यक्तिहरू जोसँग एक पैसा पनि छैन चुनाव लड्न, त्यस्ता व्यक्तिहरू पनि अगाडि आउन सक्नुहुन्छ। निर्वाचन पारदर्शी हुन्छ, निर्वाचन शुद्ध हुन्छ र त्यस्तो किसिमको व्यक्तिहरू राज्य सत्ताको नेतृत्वमा पुग्ने अथवा पार्टीको नेतृत्वमा पुग्ने हो भने यो मुलुकले फाइदा लिन्छ, तपाईँ हामी सबैजनाले फाइदा लिन्छौँ। अब म छोटोमा हाम्रा केन्द्रीय नेताहरू आइसक्नु भएको छ, 2 मिनटमा भन्छु। म यो पार्टीमा लाग्नुको सबैभन्दा मेरो मुख्य उद्देश्य हो यो देशमा भएको भ्रष्टाचारको जालो तोड्छु भनेर। अघि मैले मेरो पिताको पनि सन्दर्भ उल्लेख गरेँ। म कसरी भ्रष्टाचारको जालो तोड्छु? म तपाईँहरूसम्म बसेर यत्रो कुरा गरिरहँदाखेरि मेरो व्यवहारलाई तपाईँहरूले हेर्नुपर्छ। निर्वाचन मनोनयनको दिनदेखि आजसम्म म चितवन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य शरदराज पाठकको चुनावी खर्च 5 देखि 7 हजार रुपियाँ मेरो साथीहरूले हिसाब निकाल्न जरुरी छ। तपाईँको नेतालाई गएर सोध्नुहोस् तपाईँको चुनाव खर्च कति भयो र त्यो चुनाव खर्चको स्रोत के हो।
त्यही छ स्पष्ट, भ्रष्टाचार छ कि छैन भनेर। यहाँ कसले जग्गा बेचेर राजनीति गर्छ? जग्गा बेचेर राजनीति गर्छ भने उसले उसको परिवार केले पाल्छ? हामी उद्यम गर्छौँ। मेरो परिवार कृषक परिवार हो। आज पनि मेरो आमा सम्भवतः म यहाँ बोलिरहँदाखेरि खेतमा धान काटिरहेको छ, धान कति काट्यो भनेर हेर्दै हुनुहुन्छ, छोराको भाषण सुन्न आउनु भएको छैन, मेरो आमालाई फुर्सदै छैन। त्यस्तो किसिमको राजनीति हामी गर्छौँ। यहाँ राजनीतिलाई पेसा बनाएर र राजनीतिमा गएर लुटेर खान्छौँ भन्ने राजनीति हामी गर्दैनौँ। माफ गर्नुहोस्, त्यसको सम्म जमाना सकिसक्यो। अब मैले गर्ने राजनीतिले के गर्छ त भन्दाखेरि फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, चुनाव खर्चलाई यदि अति न्यून गर्न सकियो भने, तडक भडक रहित प्रचार शैली अपनाउन सकियो भने यो देशमा सुशासनको राजनीति जुन हामी व्याख्या गर्छौँ नि, त्यो राजनीति भोलिका दिनदेखि सुरु हुन सक्छ। चुनावको प्राविधिक पक्ष फेरि मैले अघि पनि भने, कति मत ल्याएर म जित्छु भन्ने चिज तपाईँहरूलाई ठुलो लाग्ला। मलाई केहीले ट्विटरमा जिस्काउनुहुन्छ, कति हजार मत ल्याउनुहुन्छ, 1000 ल्याउनुहुन्छ, 2000 ल्याउनुहुन्छ। म भन्छु हेर्नुहोस्, यो सबै तपाईँहरूले दिने मत हो, कति दिनुहुन्छ म सहस्र स्वीकार्छु, तर म तपाईँहरूसँग चुनाव पछिको यस्तै सभामा भेट भयो भने भन्नेछु, तपाईँको पार्टीलाई चुनाव खर्च कम गरेर पनि अति न्यूनतम खर्चमा चुनाव लडेर पनि यत्रो ठुलो सङ्ख्यामा मत ल्याउन सकिन्छ नेताजी भनेर प्रमाण दिन सके भने मेरा लागि त्यो सबैभन्दा ठुलो नैतिक जित हुनेछ र म गर्वले छाती फुलाएर तपाईँहरू सबैसँग आँखा जुधाएर त्यो भन्न सक्षम हुनेछु। यति भन्दै म मेरा केन्द्रीय नेताहरूलाई यहाँ हार्दिक स्वागत गर्दै तपाईँहरूबाट बिदा हुन्छु र हाम्रा 9 जना उम्मेदवार, यो तिनैवटा क्षेत्रमा हामी उम्मेदवार छौँ। हामीलाई तराजु चिन्हमा भोट दिएर र आफ्नो घर टोल छिमेक सबैजनाले योपालि झ्याप्पै तराजुमा मतदान गर्ने हो है भनेर भनिदिनु होला भन्ने अपेक्षाका साथ बिदा हुन्छु। नेपालको जय होस्।
धन्यवाद चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेदवार शरदराज पाठकज्यू। र हाम्रो माझ आइसक्नु भएको छ विवेकशिल साझा पार्टीका केन्द्रीय सदस्यद्वय रन्जु दर्शना र गोविन्द नारायण, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अब हामी ढिलो नगरिकन कार्यक्रम सञ्चालन गर्दैछौँ र यहाँहरूमाझ आउँदै हुनुहुन्छ विवेकशिल साझा पार्टीका केन्द्रीय सदस्य गोविन्द नारायणज्यूले आफ्नो मन्तव्य राख्नुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँ उपस्थित सबै सज्जन तथा महिलावृन्दलाई। यो अभियानमा जसरी यहाँले सरिक भएर आज हाम्रो उम्मेद्वारहरू र त्यो सँगसँगै हामीले प्रस्तुत गरेका विचारहरूलाई जसरी समर्थन गर्नुभएको छ, त्यसले मलाई के विश्वस्त बनाएको छ भने नेपाल परिवर्तन गर्नको लागि अब खासै धेरै समय छैन भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। कुनै एउटा बालकले उसको केटलीमा पानी उम्लिराखेको देख्छ अनि पानी उम्लिँदाखेरि त्यसले एउटा प्रभाव लिएर आउँदो रहेछ, त्यसले शक्ति लिएर आउँदो रहेछ भनेर देख्छ अनि त्यो बाफलाई बाफको इन्धनको रूपमा परिवर्तन गर्छ। त्यसको नाम जेम्स वाट थियो। जब बाफको ऊर्जा मानिसहरूले बुझेका थिएनन्, त्यो एकजना मानिसले एउटा सोचलाई स्थापित गरिदियो, त्यो अन्तत गएर शक्तिमा परिवर्तन भएर त्यसले विश्वलाई चलायमान बनाइदियो। आज विवेकशिल साझा पार्टीले एउटा सोचलाई यहाँहरू माझ राखेको छ, त्यसले यो देशलाई चलायमान बनाइदिँदैछ र यहाँहरू सबैजना त्यसको साक्षी बनिराख्नु भएको छ, त्यसको सहभागी बनिराख्नु भएको छ। विवेकशिल साझा पार्टीले ठुलो कुरा केही पनि गरेको छैन। अघि मेरा मित्रले पनि भन्नुभयो, ससाना कुराहरूबाट ठुल्ठुला परिवर्तन हुन सक्छ भन्ने कुरालाई उसले प्रमाणित गर्दैछ। म सिलसिलेवार रूपमा जाउँ। यहाँहरूलाई कहिलेकाहीँ राति लाग्ला, कहिलेकाहीँ यहाँहरू टेलिभिजन बन्द गर्नुहुन्छ, कहिलेकाहीँ यहाँहरू टेलिभिजन खोल्नुहुन्छ, धुवाधार भाषण आइरहेको हुनुहुन्छ, कहिलेकाहीँ विश्वास गर्नुहुन्छ, कहिलेकाहीँ अविश्वास गर्नुहुन्छ। भयो समाचार सुन्नुभन्दा त बरु अरू सिरियलै हेर्न जाति भन्नुहुन्छ। फेरि एकछिन पछाडि टेलिभिजन खोल्नुहुन्छ, फेरि त्यही अनुहार देख्नुहुन्छ, वाक्क लाग्छ। सायद त्यही भएर होला हाम्रो देशमा नेपाली टेलिभिजनभन्दा पनि भारतीय टेलिभिजन बढी छ। विवेकशिल साझा पार्टीले नेता बनाउन खोजेको होइन, तपाईँहरूको प्रतिनिधि बनाउन खोजेको हो, जो तपाईँहरूको सुख दुःखसँग सामेल भएर तपाईँहरूका घरका सुख दुःखमा के छन्, मर्का के छन्, पीर के छन्, त्यसमा सामेल हुन सक्ने एउटा प्रतिनिधि खोजेको, प्रतिनिधि बनाउन खोजेको, नेता बनाउन खोजेको होइन। त्यसकारण मलाई के विश्वास छ भने यो पटकको चुनावमा हामीले नेता बनाउँदै छैनौँ, यो पटकको चुनावमा हामीले प्रतिनिधि बनाउँदैछौँ, जसले तपाईहरूका दुखेसोलाई संसदमा गएर प्रतिनिधित्व गर्नेछन्, तपाईका सुख कुराहरूलाई पनि त्यहाँ गएर प्रतिनिधित्व गर्नेछन्। हामीलाई लाग्छ नि आजभोलि यो देशमा हामीलाई केही दुःख छैन जस्तो लाग्छ। हेर्नुहोस्, मेरो बुवाले मलाई भन्नुहुन्थ्यो पहिला काठमाडौँमा केरा पाइँदैन थियो अरे, अनार पाइँदैन थियो अरे, अनि त्यो भीमसेन स्थानभन्दा माथि केरा बेच्न मान्छेहरू आउँथे अरे। यहाँहरूलाई कतिको विश्वास लाग्छ कि लाग्दैन? हामीसँग केरा थिएन अरे नेपालमा, गाउँघरतिर थियो होला, काठमाडौँका मान्छेले केरा खान पाउँदैन थिए। आजभोलि गाउँ गाउँका मान्छेले पछिल्लो मोबाइल चलाउँछन्। हामीलाई लाग्छ हामी धनी भइसक्यौँ भनेर, तर हामी एउटा इल्युजन, एउटा भ्रममा छौँ कि हामी गरिब नै छौँ। मोबाइल जाबो चलाउँदैमा हामी धनी हुनेवाला छैनौँ। आजभोलि तपाईँहरूलाई लाग्ला 220 को पल्सर छोराले कुदायो भने धनी भइएछ कि भनेर लाग्ला, तर ती सब धनको मुहान यहाँ छैन। हाम्रा विदेशीका 50 लाख युवाहरूले त्यो धन यहाँ ओहिर्याएका छन्, त्यसकारण हामीलाई धनी भएको जस्तो लागिरहेको छ। यहाँहरूले कथा सुन्नुभयो होला, एम्पेरर्स न्यू क्लोथ, राजाको नयाँ लुगा भन्नेमा राजा नाङ्गिएका हुन्छन्, तर आम नागरिकले राजा त नाङ्गो छस् भनेर भन्न सकेका हुँदैनन्। आज यहाँ विद्यमान ठुला पार्टीहरू पनि नाङ्गिएका छन्, तर नाङ्गिएको छस् त भनेर कसैले भन्न सकेको छैन। हामी मैदानमा उभिएका छौँ र भनिरहेका छौँ, तिमीहरूको यो लुटतन्त्र धेरै पुरानो हो, बदल्न पर्ने बेला आयो। धेरै मानिसहरूले सोच्थे राणा शासनलाई ढाल्न सकिँदैन भनेर। 1.5 महिनाको आन्दोलनले राणा शासन ढल्यो। 104 वर्ष त्यसले शासन गरेको थियो। पार्टी त कति लामो शासन गर्यो, ढाल्न नसकिने के छ। राजालाई पनि त्यस्तै भ्रम थियो, मलाई कसले ढाल्न सक्छ, मसँग सेना छन्, मसँग प्रहरी छन्, प्रशासन छन् भन्ने ठुलो भ्रम थियो। धेरै मानिसहरूले कल्पना पनि गर्न सकेका थिएनन् राजा एक दिन ढल्छन् भनेर, तर ढले। आज कङ्ग्रेस पार्टी, आज ठुला पार्टी, उनीहरू ढल्न आवश्यक छैन, तर उनीहरूले गरेको कुसंस्कार ढाल्नु आवश्यक छ। त्यसै कारण हामी छौँ। विवेकशिल साझा पार्टीले नयाँ कुरा केही पनि दिन सक्दैन, उसँग के छ र दिनलाई? तर तपाईहरूको साथ दिनेछ, त्यो नै सबभन्दा ठुलो कुरा हो। हामी तपाईहरूको साथ दिने यहाँ उभिएका छौँ। अब यो साथ दिनलाई किन त? हरेकले हरेकलाई साथ दिन सक्छ, तर हामी सबैजना किन उभिरहेका छैनौँ? जससँग आँट हुन्छ यो परिवर्तन गर्न सक्ने, उसले नै आँटेर यो भूमिमा यो राजनीति खराब छ भने त्यसलाई सफा गर्छु भनेर उभिन्छ। आज विवेकशिल साझा पार्टीका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँले राजनीति फोहोर छ भनेर हात बाँधेर बस्नुभएको छैन। यो हातलाई पाखुरा सुर्केर जति फोहोर भए पनि म जीवन सङ्घर्षमा लगाउँछु, तर राष्ट्रलाई फोहोर हुन दिन्न भनेर आँट गर्नुभएको छ। यो आँटलाई प्रोत्साहित गर्ने बेला हो। त्यसकारण म यहाँहरूसँग उहाँहरूको समर्थनमा अझै उभिराख्न र राष्ट्रलाई परिवर्तन गर्नको लागि साक्षी बन्नको लागि अनुरोध गर्न चाहन्छु। अब मैले यहाँबाट अलिकति अर्को बिन्दुमा यहाँहरूलाई प्रस्थान गर्न लगाएँ। यहाँहरूलाई मन मस्तिष्कमा लाग्ला चितवन त एकदमै ठुलो, फेरि खतरा खतरा खेल हुने ठाउँ हो। यहाँ खेल भनेको कुस्ती फुटबल होइन, यहाँ त ठुलो राजनीतिक खेल हुन्छ। कुस्ती खेलमा त अलिकति मनोरञ्जन पनि होला, तर यहाँ कतिको मनोरञ्जन छ यहाँहरूलाई नै थाहा होला। यो ठाउँमा यसले धेरै कुराहरू देखियो। म पनि यो ठाउँका समाचारहरू सुनेर हुर्किएको मानिस हुँ। धेरै किसानहरूले यहाँ प्रगति गर्नुभयो, तर किसानहरूले फलाएको गोलभेडा यही सडकमा लिएर आएर फाल्न पर्ने ठाउँ पनि यही भन्नुभयो। किन त? हामीले प्रगति गरेका थियौँ। चितवनमा कुखुराको ठुलो उद्योग लागेको छ, फेरि ती कुखुराहरू कहिले हामी फ्लू भन्छ, कहिले के भन्छ, फेरि ती कुखुराहरूलाई यही कल्ट यही मार्न पर्ने स्थिति पनि यही चितवनले नै बेहोर्छ। किन बारम्बार प्रहार हुन्छ? आफ्नै लगाएका उद्यमहरूमाथि किन बारम्बार प्रहार हुन्छ? किनभने हामीले एक दिन खेताला खोज्दाखेरि त्यो खेताला इमान्दारिताका साथ काम गर्छ कि गर्दैन भनेर चारचोटि सोचेर एउटा खेताला खोज्छौँ दिनमा। तर 5 वर्ष देश चलाउने नेता खोज्दाखेरि हामीलाई एक सेकेन्ड पनि लाग्दैन। मेरो अनुरोध यहाँहरूलाई, मेरो पार्टीको अनुरोध यहाँहरूलाई, राष्ट्र त्यत्तिकै बन्नेवाला छैन। जब घर बनाउनलाई डकर्मी चाहेको जस्तो खोज्नुपर्छ, छोराछोरीको स्कुलमा चाहेको जस्तो शिक्षक खोज्नु जरुरी छ भने राष्ट्र बनाउनुको लागि पनि योग्य र इमान्दारलाई रोज्नु जरुरी छ, अन्यथा तपाईँ हाम्रो राष्ट्र बन्नेवाला छैन।
कहिलेकाहीँ युनिभर्सिटीमा पढाउँछु, विद्यार्थीहरू भन्छन् राजनीति भनेको के हो, यो सिद्धान्त हो, यो विचार हो, दर्शन धारा हो, के हो? अनि म भन्छु विचार दर्शन धारा त उता चीनमा पनि कम्युनिस्ट छ, यहाँ पनि कम्युनिस्ट छ, उता भारतमा पनि कङ्ग्रेस छ, यहाँ पनि कङ्ग्रेस छ। भारत 8% प्रगति गरेर जान्छ, चीन 12% प्रगति गरेर जान्छ, तर यहाँका कम्युनिस्टहरू 0.8% प्रगति पनि किन ल्याउन सक्दैन? यहाँका समाजवादीहरू किन 1% को प्रगति पनि यो देशमा लिएर आउन सक्दैनन्? किनभने त्यहाँ र यहाँ एउटै मात्र चिज फरक छ। त्यहाँ जो राजनीतिमा लाग्छ त्यो राष्ट्र बनाउन लाग्छ, यहाँ जो राजनीतिमा लाग्छन् घर बनाउनलाई लाग्छन्। हामीले यस्तो मान्छे रोज्नु पर्यो जो राष्ट्र बनाउन सकोस्। केही समय अगाडि एकजना सन्तले फेरि सोध्नुभयो, भ्रष्टाचार त्यत्तिकै सकिएला त? सकिएला भ्रष्टाचार? हरेक घरमा भ्रष्टाचार छ, कसरी सकिन्छ? बडा कठिन प्रश्न थियो त्यो एक। तपाईहरुलाई पनि लाग्ला यो देशबाट भ्रष्टाचार सकिएला त भनेर। जबसम्म दुई तीनवटा कुरामा राज्यको प्रतिनिधित्व हुँदैन, जबसम्म दुई तीनवटा कुरामा राज्यको सहभागिता हुँदैन, यो देशमा भ्रष्टाचार रोकिँदैन। मानिसहरूले किन भ्रष्टाचार गरिरहेका छन्? पहिलो कुरा, पार्टीहरूले भ्रष्टाचार गरिरहेका छन्। उनीहरूलाई चुनाव जित्नु छ, करोड खर्च गर्छन्, अझै 10 करोड खर्च गर्छन्। करोड कहीँ न कहीँबाट त उठाउनु पर्यो। दुने कसलाई? तपाई हामीलाई दुने अनि आफ्नो बनाउने। पहिलो कुरा, पार्टीमा हुने आर्थिक कारोबार जुन छ त्यो पारदर्शी हुनु पर्यो। विवेकशील साझा पार्टीले त्यही नीति अवलम्बन गरेको छ। जबसम्म हामी पारदर्शी हुँदैनौँ तबसम्म हामी भ्रष्टाचारको समर्थन गर्ने हुन्छौँ। त्यसकारण हामी यदि भ्रष्टाचारको विरोध गर्ने हो भने प्रथम साँचो पारदर्शिताको हुनु पर्यो। दोस्रो कुरा, मानिसहरू एउटा सामान्य शाखा अधिकृतले कसरी जीवन धान्न सक्छ? बहालमा उसले 10,000 खर्च गर्छ, आफ्नो छोराछोरीको पढाइमा 7,000 खर्च गर्छ, आफू खाजा खानु पर्ला दिनमा 100 रुपियाँ 200 रुपियाँको, उसले 25,000 को तलबबाट कसरी बाँच्न सक्छ? बाँच्न सक्दैन। उसले कसैलाई डस्छ, फेरि अर्कोले अर्कोलाई डस्छ। हामीले राज्यलाई यदि कर तिरिरहेको छौँ भने शिक्षा र स्वास्थ्य अनि सुरक्षामा राज्यको प्रतिनिधित्व हुनु पर्यो। जुन कल्याणकारी, लोक कल्याणकारी व्यवस्था भनेको छ, त्यसमा मेरो छोरा रातो बङ्गला जाने अनि हजुरको छोरा सरकारी स्कुल जाने, या हजुरको छोरा रातो बङ्गला जाने मेरो छोरा सरकारी स्कुल जाने हुनु भएन, किनकि विभेद त त्यहीँबाट सुरु भयो। त्यसकारण अबको विभेद शिक्षाले गर्नेछ। जबसम्म शिक्षालाई गुणस्तरीय र समान बनाउन सकिँदैन तबसम्म यो समाज विभेदविहीन बन्दैन। त्यसकारण विवेकशील साझा पार्टीले अबको राजनीति कोरा सिद्धान्तको होइन, हामीलाई आवश्यक मुद्दाहरू के हुन् त्यसमा केन्द्रित हुनुको लागि गर्दैछ। त्यसकारण जति पनि प्रतिनिधित्वहरू यहाँहरूले पठाउँदै हुनुहुनेछ, उहाँहरूले यहाँहरूका शिक्षा, स्वास्थ्य र सुरक्षाको एजेन्डालाई अनि उद्यमशीलताको एजेन्डालाई संसदमा घनीभूत रूपमा राख्नुहुनेछ। त्यसकारण अबको राजनीति यो वाद या त्यो वाद होइन, यो वाद या त्यो वाद भनेर देशलाई बर्बाद गर्ने होइन। अबको राजनीति तपाईहरूका दुःखसँग सरोकार राख्ने राजनीति हुनुपर्छ, जसले तपाई हामी सबैको जीवनमा परिवर्तन लिएर आउन सकोस्। त्यो परिवर्तनको पहिलो लाहाछाप यहाँहरूले गर्नुहुनेछ। र परिवर्तन चुनावी क्षेत्रमा हुने छैन। परिवर्तन, म भन्छु, परिवर्तन मानसिकतामा हुनु पर्यो, देशमा होइन। जब परिवर्तन मानसिकतामा हुन्छ तब मात्र हामीले अहिलेसम्म लगाएका छाप छोडेर अर्को छाप रोज्छौँ। अहिलेसम्म सोचेका इतिहासलाई बिर्सेर नयाँ नयाँ उज्जवल भविष्य बनाउनलाई हामी अग्रसर भएर हिँड्छौँ। त्यसकारण मेरो हजुरबुवाले मकै खाँदै हुनुहुन्थ्यो भने मैले पनि मकै खानुपर्छ भन्ने छैन। तपाईँ आफ्नो इच्छाले जसरी वाइवाई खान चाहनुहुन्छ भने वाइवाई, पाउरोटी खान चाहनुहुन्छ भने पाउरोटी, जे गर्दा तपाईँलाई फाइदा हुन्छ तपाईँले त्यही सेवन, त्यही आहार गर्नुहुन्छ। राजनीति पनि जे गर्दा राष्ट्रको हित हुन्छ, तपाईँहरूको हित हुन्छ, तपाईँहरूले त्यो चोइस गर्न सक्ने अधिकार यहाँहरूसँग छ भने फेरि पनि पुरानै गोरु किन जोतिराख्नु पर्यो? त्यो मानसिकतामा किन हिँडिराख्नु पर्यो? त्यसकारण परिवर्तन राष्ट्रबाट हुने होइन, परिवर्तन व्यक्तिबाट सुरु हुन्छ र त्यो व्यक्तिबाट सुरु गर्ने परिवर्तन हामीले खोजेका छौँ। अन्तिममा अन्तिममा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, विवेकशील साझा पार्टीले यहाँहरूलाई लागेको होला नयाँ चिज के छ यसमा। मैले यहाँहरूलाई अघि अनुरोध गरेँ, नयाँ चिज नैतिकता छ यो पार्टीमा। जुन नैतिकताले यो राष्ट्रलाई बनाउन सक्छ त्यो नैतिकता विवेकशील साझा पार्टीमा छ। बाँकी रक्सी, बाँकी मासु, मोटरसाइकलको पेट्रोल यो पार्टीसँग छैन। यो पार्टी पसिनामा विश्वास गर्छ, पेट्रोलमा होइन। त्यसकारण यदि तपाईँहरू पनि यो राष्ट्र परिवर्तन गर्नको लागि पसिना बगाउन इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई स्वागत छ। परिवर्तन आजैको रात हुँदैन। परिवर्तन इटालीमा भयो, परिवर्तन अमेरिकामा भयो, परिवर्तन चीनमा भयो, जहाँ लाखौं करोडौं मानिसहरू भोकमारीबाट मरेका थिए, त्यहाँ 34-35 करोड मानिसहरू आज विकासको उच्चतम बिन्दुमा पुगे। कसरी भोकमारीमा लागेको देश विकासको उच्चतम बिन्दुमा पुग्यो? कसरी 35-40 करोड मानिसहरू गरिबीको रेखाहरूबाट माथि निस्के, जबकि हामीले 3 करोड आम नागरिकलाई केही पानी पनि दिन सकेका छैनौँ। परिवर्तन त्यतिखेर मात्र हुन्छ जब आम नागरिकहरू देशको परिवर्तनको लागि तयार हुन्छौँ। त्यसकारण यदि यहाँहरू तयार हुनुहुन्छ भने विवेकशील साझा पार्टी एक कदम अगाडि दिन सदैव प्रयासरत छ। र यहाँहरूमध्ये कतिपय साथीहरूलाई लागेको होला, अझै पनि यहाँ नआउनुभएका धेरै साथीहरूलाई लागेको होला, म त जन्मजात कङ्ग्रेस, म त जन्मजात कम्युनिस्ट, म कहाँ परिवर्तन गर्न सक्छु र? मैले छोडेँ भने त कङ्ग्रेस बर्बाद हुन्छ, मैले छोडेँ भने त कम्युनिस्ट बर्बाद हुन्छ भनेर लागेको होला। मुख्य गरिकन अलिकति अघिल्लो पिँढीलाई म यहाँहरूलाई भन्छु, तपाईँ हामीले छोडेर कङ्ग्रेस बर्बाद हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर तपाईँ हामीले कङ्ग्रेस र कम्युनिस्टलाई छोडेनौँ भने यो देश बर्बाद हुन्छ र जसले छोड्दैन त्यो बर्बाद हुनेछ। हिजो भर्खर एकजना मेरो मित्रसँग कुरा गरेको थिएँ, धेरै राम्रो कुरा दिनुभयो उहाँले। जुन पार्टीमा गणेशमान सिंह स्वयं हटाउन सक्नु भएन, त्यो पार्टीमा आम नागरिक कसरी हटाउन सक्छ? त्यसकारण विवेकशील साझा पार्टी एउटा यस्तो पार्टी बन्नु पर्यो जहाँ नागरिक हटाउन सकुन्, नेता हटाउन नहटाउन त्यसको हामीलाई सरोकार भएन। त्यसकारण म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, राष्ट्रले परिवर्तन खोजिसक्यो र त्यो परिवर्तनको संवाहक हामीहरू होइन, यहाँहरू हो। र यो भूमिका यहाँहरू सबैजनाले निभाउनुपर्छ र त्यसमा हामी होस्ते र हैँस्य गर्नको लागि सदैव तत्पर छौँ। हार्दिक धन्यवाद, नमस्कार, शुभ साँझ।
धन्यवाद विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य गोविन्द नारायणज्यू। परिवर्तन आफूबाटै गर्नुपर्छ। हामी परिवर्तन खोज्दै हिँड्छौँ, तर अब मन परिवर्तन गर्ने हो, मत परिवर्तन गर्ने हो, यो देशको अब विकासमा परिवर्तन ल्याएर एउटा चाहिँ विकासको हामीले लहर फैलाउने हो भन्ने एउटा चाहिँ सन्देश छोडेर जानुभयो, यसको लागि धन्यवाद। र यहाँहरू मध्येबाट आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, यहाँहरू मध्येबाट यदि कोही यहाँ आफ्नो कुनै मन्तव्य दिन चाहनुहुन्छ भने उहाँलाई हामी स्वागत गर्न आतुर छौँ। हाम्रो माझ आउनुभएको छ लेखनाथ पौडेलज्यू, उहाँका आफ्ना कुराहरू सुनौँ हामी सबैले। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। महिला तथा सज्जनवृन्द, आज नचाहँदा नचाहँदै पनि बोल्न मन नलाग्दा नलाग्दै पनि केही दुई शब्द बोल्न मन लाग्यो। म यो चितवनमा बिजनेस गर्छु, एउटा व्यापारी हो। सम्पूर्ण उम्मेदवारहरूका कुरा नि सुनियो, नेताजीका कुरा नि सुनियो, यहाँभन्दा अगाडिका धेरै नेताहरूका भाषण पनि सुनियो, धेरै चिज देखियो, तर सबैले सबै चिज गरे, कसैले केही गरेन। पत्र पत्रिकामा, मिडियामा, नेटमा जतासुकै देखियो। तर अहिले एउटा हाम्रो देशलाई भ्रष्टाचार छ, सबैलाई थाहा छ, सबै लुटेर खाने हुन्छ, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, जेसुकै होस्, कुनै पार्टीको कुनै अर्थ छैन। यो देशलाई एउटा नायकको खाँचो छ, देश बनाउने नायकको खाँचो छ। नायक भनेको अब भोलिको दिनले देखाउला के हुन्छ त्यो त थाहा छैन, तर आज मैले देखेको, मिडियामा देखेको भरमा, मिडियामा सुनेको भरमा अलिकति विश्वास लागेको, जसले लाखौँ रुपियाँ महिना कमाउँथ्यो, उसले त्यो लाखौँ रुपियाँ छोडेर यो देश बनाउँछु भनेर आज हाम्रो देशमा आएको छ। त्यो मान्छे विवेकशील साझा पार्टीमा हामीले देखेका छौँ। त्यही देखेर तपाईँहरूले पत्याउनु नहोला, म उमेर 11 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेसमा लागेको मान्छे, पत्याउनु चाहिँ पत्याउनु न। मैले 11 वर्षको उमेरमा रामचन्द्र पौडेल, गोविन्दराज जोशी लगायत चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, हरेक नेतालाई मैले तनहुँको जेलमा खाना खुवाएको व्यक्ति हो म, साइकलमा बोकेर। तर कसैबाट केही भएन, यो देशमा कसैले केही गर्न सकेन, सबै लुटेर खाने, आफ्नालाई मात्रै बनाउने, तर जनतालाई कसैले बनाएन। एउटै मान्छे एउटै नायक मैले देखेँ, रविन्द्र मिश्र देखेँ, त्यो देखेर आज म यहाँ आएको छु। मैले भन्छु तपाईँहरू तौलिएर अरू त के गर्नुहुन्छ म जान्दिनँ, तौलिएर एक भोट तराजुलाई दिनुहोला। भोलि उहाँले गर्नुहुन्छ गर्नु त्यो भविष्यले देखाउनेछ। आज रन्जु दर्शना यहाँ हुनुहुन्छ, उहाँको पनि मैले भाषण सुनेको छु, दुई चारवटा कुरा मैले सुनेको छु, उहाँबाट केही आशा छ। र सम्पूर्ण युवाले अब ती बुढाको कुरा नगरौँ, हेर्नुहोस् ती सबै लुटेर आउन्। 8 कक्षा पढेको 10 कक्षा पढेको मान्छे प्रधानमन्त्री हुन्छ, पिएचडी गरेको डाक्टर त्यसको पिए हुन्छ, त्यसले कसरी प्रगति गर्छ भन्नुहोस् त? यो देशमा यस्तै यस्तै भएर विकृति भएर नभएको, तर आज पिएचडी गरेका मान्छेहरू विवेकशील साझा पार्टीमा देखिएका छन्। यिनीहरूबाट केही आशा गरौँ, केही भरोसा गरौँ, गरौँ नगरौँ भोलिले देखाउला, तर एकचोटि चितवनले केही गरेर देखाउनु पर्छ। एकचोटि काठमाडौँको क्षेत्र नम्बर 1 ले रविन्द्र मिश्रलाई जिताएर देखाउनु पर्छ। त्यो गर्यो भनेदेखि भोलिको दिन हामीले हेर्न पाउँछौँ। म सबैजनालाई विनम्र बिन्ती गर्छु, एक भोट प्लिज साझा पार्टीलाई दिनुहोला, तराजुमा तौलिएर आँखा चिम्लिएर हालिदिनु होला। धन्यवाद।
धन्यवाद आदरणीय मित्र। उहाँले एक भोट भन्नु, अब एक भोट होइन, हामीलाई चारै भोट चाहिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब एक भोटले केही हुनेवाला छैन, अब चारै भोट हामीलाई चाहिएर यो देशलाई समृद्धिको मार्गमा हामीले नै हो डोराउने हो। अब मन परिवर्तन गरौँ, अब चाहिँ गए पुराना दिन, अब नयाँ दिनतिर हामी सुरुवात गरौँ भन्दै अब छोटो आफ्ना कुरा राख्न आदरणीय समाजसेवी ज्ञानहरि कणेलजी आउँदै हुनुहुन्छ हाम्रो माझ।
मौका चुक्यो कि मान्छेको चुक्यो सफलता पनि, मौका चुक्यो कि मान्छेको चुक्यो सफलता पनि, त्यो मौका फेरि फर्कन्न जस्तै जोड गरे पनि। नमस्कार अनि हार्दिक स्वागत यहाँहरू सम्पूर्णलाई। मलाई पनि यो सभामा धेरै व्यक्तित्वहरूका केही कुराहरू सुनिसकेपछि आफ्ना पनि दुई चार कुरा राख्ने अवसर यहाँहरूले दिनुभयो, जुन आग्रह गरौँ त्यो अनुसार मलाई पनि केही बोल्न मन लाग्यो कि हामीले वास्तवमा धेरै हेरियो, पहिला विगतदेखि अहिलेसम्म धेरै हेरियो, धेरै व्यक्तिहरूले वास्तवमा चाहना गरेको देखिएन कि बहानामा मात्रै उहाँहरू रमाउनु भयो, देश अगाडि बढ्न सकेन। वास्तवमा नेताहरू धेरै अगाडि बढे तर देश पछाडि लत्रेको लत्रै गर्यो। हामी सुन्ने गर्छौँ विकासका नाममा कसैले मोनोरेल भन्छन्, कसैले चन्द्रमामा रकेट भन्छन्, कसैले विकास कस्तो खालको भन्छन्, कसैले कस्तो खालको भन्छन्। तर हामी यही पारस बस पार्कलाई हेर्ने गरौँ, यही यो साझा बस पार्कलाई हेर्ने गरौँ। हामी मोनोरेलको त कसरी कल्पना गर्न सक्छौँ? यही बस पार्कको अवस्था हेरौँ हामीले सामान्य रूपमा। एउटा जहाजभित्र मुसा छिर्दा मुसालाई खोज्न नसक्ने व्यक्तित्वहरूले चन्द्रमामा रेल पुर्याउने भन्छन्। फेरि हामी यो हेर्नु जरुरी छ, वास्तवमा बुझ्नु जरुरी छ। मैले यो विवेकशील साझा पार्टीको केही समय अगाडिबाट यो स्थानीय चुनावदेखिबाट अलिकति गम्भीर रूपमा हेरिरहेको छु र विगतमा केही एक दुईजना नेता मैले मेरो मन मस्तिष्कमा आएका छैन अहिले। त्यसमा एकजना रविन्द्र मिश्र र अर्का रवि लामिछाने वास्तवमा भन्नुपर्दा यस्ता व्यक्तित्वहरूलाई देशले चुन्न जरुरी छ। अब यहाँ मैले रन्जु दर्शनालाई पनि आज विशेष रूपमा उहाँलाई सुन्ने तरिकाले पनि म यहाँ आएको छु। अब यहाँहरू अन्य दलका व्यक्तित्वहरू जसरी अन्यत्र टाँसिने र अन्यत्र फेरि यहाँहरू पनि बहकिने हो भने यो युवा जमातलाई यहाँहरूले समेट्न सक्नुहुने छैन। तपाईँले जबसम्म बच्चा बच्चीलाई माया, युवाहरूलाई अवसर र वृद्ध वृद्धाको सम्मान या आशीर्वाद यहाँहरूले लिन सक्नु भएन भने यहाँहरूको अवस्था त पनि यस्तै हुन सक्छ। त्यही भएर यहाँहरूले यो जमात देख्दैमा हौसिहाल्नुपर्ने स्थिति पनि छैन। धेरै नेताहरू रौसिए हामीले हेरियो वास्तवमा, कतिपय व्यक्तिहरू हौसिए तर देशको लागि केही पनि गर्न सकेनन्, आफ्ना लागि गरे। तर म यो भन्न चाहन्छु कि अब जसलाई रोजौँ जस्तोलाई रोजौँ, तर आफू जित्ने तरिकाले रोजौँ। आफू हारेको आफूले हेर्न सकिँदैन वास्तवमा। कि एउटा युवाले अलिकति आयु पनि लामो हुने हिसाबले उसले देशका लागि केही गर्न सक्छ, तर वृद्ध वृद्धाले अब गर्न सक्दैनन्। ताकि उहाँहरू जितेर जानुभयो भने उहाँहरूको स्वास्थ्य उपचारमा मात्रै त्यो देशको रकम खर्चिनेछ। तसर्थ पनि यो युवा जमातलाई जिताउन जरुरी छ। मैले यहाँ विवेकशील साझा पार्टी भनेर रविन्द्र मिश्र या रन्जु दर्शनाको कुरा गर्न आएको पनि होइन।
उहाँहरूभित्र भिजन छ, मिसन छ, उहाँहरूले युवाहरूलाई समेट्न सक्ने तागत छ, त्यो मैले बुझेँ र म आएँ कि अबको युवाहरू हामी नलाग्ने हो भने कि देशले पनि अगाडि गति फड्को पार्न सक्दैन। एउटा वृद्धले पनि आफ्नो बाबु छोरालाई या छोराछोरीलाई भान्सामा जाने बेलामा गाली गर्दै जाँदा उसले संस्कारित हुन सकेन भने बाबुआमाले गाली गर्ने हो, तर भोलि वृद्ध अवस्थामा त्यही बाबुले नै त्यो बाबाको रक्षा गर्ने हो। त्यही भएर जबसम्म सन्ततिलाई आफ्ना पिता माताले बुझ्न सक्दैनन्, ती माता पिता पनि वास्तवमा सन्ततिबाट सन्तुष्टि हुन सक्दैनन्। त्यही भएर हामीले आफ्नो भविष्य, मेरो छोरा या यहाँहरूको नाति नातिनाको भविष्य हेर्ने हो भने हामीले विवेकशील साझा पार्टीलाई जिताउन जरुरी छ। हामीले धेरै व्यक्तित्वहरूलाई हेरियो, वास्तवमा विवेकशील साझा पार्टी पनि अति म पनि भन्दिनँ त्यो पनि, र अन्य दलहरू पनि त्यति नराम्रो छ म भन्न सक्दिनँ, सबैको गल्ती कमजोरी हुन सक्छन्, तर जोखेर हेरौँ तराजुमा, तराजुमा जोखेर हेरौँ, जता ढल्किन्छ त्यतै भोट हालौँ, तर पक्कै पनि तराजु विवेकशीलतिर ढल्किन्छ, मलाई थाहा छ। र यहाँहरूलाई पनि पक्कै पनि यहाँहरूको महसुस पनि त्यो हुनसक्छ। हिजो भर्खरै यो सभामा धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, धेरै समुदाय थिए, तर आज थोरै व्यक्ति देखेका छौँ। तर यी व्यक्तिहरू मुठीभरका व्यक्तिहरू हुन्, जो हाम्रा हुन्, त्यही भएर हामी भित्र छौँ। त्यही भएर अब हामीले हात खुल्ला गरेर हेर्नु छ वास्तवमा सम्पूर्ण व्यक्तित्वहरूलाई। जब खुल्ला गर्छौँ सारा संसार आफ्नो हातमा आउन सक्छ। त्यो खुल्ला हृदय यो विवेकशील समाजले, यो विवेकशील साझा पार्टीले गर्न सकोस्। यहाँहरूलाई बालबच्चाको माया, युवाहरूको समर्थन र वृद्ध वृद्धाको आशीर्वाद मिलोस् भन्दै यहाँहरू पनि अन्य व्यक्तित्व जस्तो, अन्य दलहरू जस्तो फेरि भोलि पछि यहाँहरूको सत्ता श्राप गर्न हामीले नपरोस्। वास्तवमा यहाँहरूको दीर्घायु यहाँहरूले चुनेर चाहिँ अगाडि बढ्नु होला भन्दै यहाँहरूको यो उद्देश्य, यो मातृभूमिलाई रक्षा गर्ने यहाँहरूको जुन अटुट मैले देखेँ कि यहाँहरूले वास्तवमा धरतीको माटो लिएर आउनुभएको छ। रविन्द्र मिश्रले देशका नेताहरूलाई मात्रै होइन, उहाँले विश्वका धेरै नेताहरूसँग वास्तवमा अन्तर्वार्ता लिइसक्नुभयो, धेरै नेताहरूलाई उहाँले नाडी छामिसक्नु भएको छ। त्यस्तो व्यक्तित्व यहाँ आएको हुनाले हामीले उहाँलाई रोजौँ, नत्र हामी सदा पछि पर्नेछौँ। यति भन्दै म यहाँहरू सबैले अहिलेको भोट तराजुमा हालेर जोख्नुहुनेछ भन्दै यहाँहरू सबै यो विवेकशील साझा पार्टीलाई जिताउनको लागि आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार, जय देश।
धन्यवाद हाम्रो समाजसेवी ज्ञानेन्द्र न्यौपानेजीले।
लाइभै हो बिहानदेखि फोकस अटो फोकस मान्छेहरू भोट गरी।
अबको निर्वाचनमा तराजु चिन्हमा छाप लगाई विवेकशील साझा पार्टीलाई अत्याधिक बहुमतले विजय गरौँ भन्ने एउटा सन्देश छोडेर जानुभयो। हाम्रो मञ्चमा दाहिने साइडमा बस्नुभएका आदरणीय साथीहरू अलिकति अगाडि गइदिनु म अनुरोध गर्दछु। आदरणीय सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू अलिकति एटेन्सन भइदिनु होला। र अब हाम्रो माझ आउँदै हुनुहुन्छ हाम्रो युवाकी ढुकढुकी र विवेकशील साझा पार्टीकी केन्द्रीय सदस्य रन्जु दर्शना, उहाँलाई चितवनमा जोरदार स्वागत गर्दछौँ र उहाँलाई म आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार यहाँ उपस्थित सबैजनालाई नमस्कार चितवन, नमस्कार चितवनवासी बुवा आमा, दाजुभाइ दिदीबहिनी, काका काकी र मेरो उमेर समूहका सबैजना साथीहरूलाई धेरै धेरै नमस्कार। सर्वप्रथम त माफी माग्न चाहन्छु, ढिलो आयौँ हामीहरू आफै विवेकशील छौँ, चाँडै कार्यक्रम सुरु गर्छौँ, चाँडै आउँछौँ भन्दा भन्दै आज हामीले सकेनौँ। यो चौथो कार्यक्रम हो आजको दिनको, हामीले सक्दै सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। सुरुमा आएँ, बसेँ, यताउति हेरेँ, खुसी लागिरहेको थियो, यति साथ यति माया दिइरहनु भएको छ। यहाँ साथीहरू आउनुभयो, साथीहरूको कुरा सुने, उत्साहमाथि उत्साह यति धेरै थप भएको छ। र अन्त्यमा जो वक्ताले बोल्नुभयो, यो मुठीभरको कुरा जुन गर्नुभयो त्यो एकदमै मनमै गएर अडिग रह्यो। आज यहाँ सभा भइरहँदाखेरि हजुर जतिजना आउनुभएको छ भित्रै मनदेखि हामीलाई समर्थन गर्दै आउनुभएको छ, हामीलाई सल्लाह सुझाव र परि आए गाली जसभित्र माया लुकेको हुन्छ त्यो पनि दिन पछि पर्नुहुन्न। र हामी ढुक्क साथ भन्छौँ, जतिजना यहाँ उपस्थित हुनुहुन्छ हामी गर्व गर्छौँ, हामी हजुरहरूलाई पनि उत्तिकै माया दिनको लागि पछि पर्दैनौँ। तर यही बेलामा अरू कुनै पार्टीले कार्यक्रम गरेको भए यो पुरै चौर भरिन्थ्यो होला, किनभने बसका बस मान्छेहरू ओसारिएर लिएर आइन्थे। हामीले हजुरहरूलाई ओसारिएर लिएर आएका छैनौँ, हजुरहरू आफै आउनु भएको छ हामीलाई सुन्न अथवा हाम्रो पनि नाडी छाम्नको लागि। यहाँहरूले पक्कै नाडी छामी पनि रहनु भएको छ। अनि यहाँ कुरा गरिरहँदाखेरि विवेकशील साझा पार्टीका सदस्यहरू मात्रै होइन, अरू पार्टीका, अन्य पार्टीका सदस्यहरू पनि हुनुहुन्छ होला, भित्र कतै हुनुहुन्छ होला हाम्रो कुरा सुन्नको लागि। मलाई के लाग्छ भनेदेखि जो कुनै पार्टीका सदस्यहरू यहाँ हुनुभए पनि, जो कुनै पार्टीका नेताहरू यहाँ हुनुभए पनि सबैको मनमा पीडा छ, सबैको मनमा पीडा छ। कोही पनि मान्छे, मलाई लाग्छ कोही पनि मान्छे कुनै पनि पार्टीको रगत लिएर जन्मेको हुँदैन। मेरो नाडीमा त काङ्ग्रेसको रगत छ, अथवा मेरो नाडीमा त कम्युनिस्टको रगत छ, अथवा मेरो नाडीमा त विवेकशील साझाको रगत छ भन्ने हुँदै हुँदैन। ती पार्टीहरूमा चाहिँ तपाईँको पसिना, तपाईँको इलम र तपाईँको रगत हुन्छ, तपाईँको हातमा त्यो पार्टीको रगत हुँदैन। यो कुरा याद राखौँ, यो कुरा याद राखौँ। र जति जतिचोटि हामीले धोका पाएका छौँ, धोका पाएकै हौँ नि होइन र? धोका पाएको कुरा मैले फेरि भनिरहनु पर्ने यहाँ जरुरत छैन। धोका पाएका हौँ, पीडा भएको हो, तर पीडा हुँदा हुँदै पनि पाइला सार्न नसकेका हौँ, किनभने उतिखेर अवस्था उस्तै थियो। तिमीहरूले यताबाट ओ बनाऊ कि उताबाट ओ बनाऊ, बनाउने ओ नै हो। तिमीहरूले यसलाई छान कि उसलाई छान, छान्ने हामीहरू मध्येकै एक्लै हो। हाम्रो एकाधिकार छ, हाम्रो एक छत्र राज छ भनेर बसिरहनु भएको थियो। अब त्यो अवस्था छैन। हामी दरिलो विकल्पका साथ आएका छौँ। यी 9 जना उम्मेद्वारहरूलाई हेर्नुहोस्, हामी त्यसै काठमाडौँदेखि यहाँ उहाँहरूलाई समर्थन गर्न उहाँहरूको चुनावी अभियानमा होमिएका होइनौँ। दरिलो विकल्प, चितवनकै माटोको सुगन्ध उहाँहरूलाई थाहा छ र यहाँहरूलाई जुन प्रतिबद्धता पत्र बाँडिरहनु भएको छ, ती प्रतिबद्धता पत्रमा ठुला ठुला अक्षरमा हजुरहरूलाई भुलाउने, भ्रममा पार्ने सपना लेखिएको छैन। साना साना सपना छन्, ती सपनाहरू छन् जो पुरा गर्न सकिन्छ। पुरा गर्न नसक्ने सपना लिएर यहाँहरूको भोट एकैछिनको लागि लिएर जित्नको लागि हामीहरू आएका होइनौँ। भन्ने नै हो भनेदेखि चुनाव हो, लोकतन्त्रको सुन्दर अभ्यास हो, हार जित भइ नै रहन्छ। यहाँ कुन पार्टीले जित्यो कुन पार्टीले जितेन, अथवा विवेकशील साझा पार्टीले जित्नु हार्नु गौण कुरा हो। यहाँ तपाईँहरूले जित्नु भयो कि भएन, देशले जित्यो कि जितेन, त्यो महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हार्यौँ हामीहरू, समग्र रूपमा हामीहरू धेरैचोटि हार्यौँ, तौल्यौँ, तौल गरौँ, मापन गरौँ, मूल्याङ्कन गरौँ, मूल्याङ्कन गरौँ। 64 साल मात्र, 64 सालदेखिको प्रतिबद्धता पत्र आज अगाडि राखौँ र मूल्याङ्कन गरौँ। कति कुराहरू विपनामा परिणत भए र कति कुराहरू त्यही घोषणा पत्रमा मात्र सीमित भए। मूल्याङ्कन गरौँ। हामीहरू चुकेको पनि मूल्याङ्कन नगरेरै हो, मूल्याङ्कन गर्नबाट हिचकिचाउँछौँ हामीहरू। एउटा विश्वविद्यालयमा त गोविन्द नारायणजी विश्वविद्यालयमा पढाउनुहुन्छ, म त अध्ययनरत नै छु। एउटा विश्वविद्यालयमा त विद्यार्थीले पूरक परीक्षा दिन पाउँछ, फेल भइसके पछाडि उसले पूरक परीक्षा दिन पाउँछ, 3-4 चोटि पाउँछ, त्यस पछाडि पनि ऊ फेल भयो भने उसलाई निकालिन्छ भनेदेखि हाम्रोमा त दशकौँदेखि फेल हुँदै हुनुहुन्छ, हामीले कहिले निकाल्ने, हामीले कहिले आँट गर्ने? हामीले त्यसै आँट गर्नु पनि भनिरहेका छैनौँ, उहाँहरूलाई निकालौँ, त्यो ठाउँलाई खाली छोडौँ भनिरहेका छैनौँ। हामीले विकल्प दिएका छौँ, विकल्प बिना आएका पनि होइनौँ हामीहरू। र अहिले मैले बोलिरहँदाखेरि हाम्रो विकल्प छ भनिरहँदाखेरि यहाँहरूको दिमागमा पनि अनेकौँ प्रश्नहरू घुम्छन् होला। ओहो, भाषण त दिए यसले, भाषण त दिन्छ है लागिरह होला, हाँस्नु भएको मतलब पक्कै मनमा लागेकै कुरो हो यो। तर हामी यहाँ आसन ग्रहण गर्न र भाषण गर्न मात्र आएका होइनौँ। हाम्रो लक्ष्य त्यो होइन। हाम्रो लक्ष्य आसन ग्रहण गर्दै र भाषण गर्दै मर्नु हाम्रो लक्ष्य होइन। हामीहरूलाई हाम्रो नाक काट्नु छैन। हामीहरूलाई 5 वर्ष पछाडि हजुरहरूको अगाडि यसरी आएर उभिँदाखेरि यो खुट्टा कमकमाउनु छैन। त्यही भएर हजुरहरूको अगाडि हामी काम गरेर देखाउँछौँ भनेर भन्न सक्छौँ। यहाँ अघि पूर्ववक्ता मित्रले नि भनेर जानुभयो, यिनीहरूको उमेर यिनीहरूको उमेर सबभन्दा ठुलो ग्यारेन्टी हो। हाम्रो उमेर पक्कै सबैभन्दा ठुलो ग्यारेन्टी हो। सबैभन्दा ठुलो ग्यारेन्टी किन हो भनेदेखि हामी यो क्षेत्रमा होमिसके पछाडि हामीले काम गरेर देखाउनै पर्छ। काम गरेर नदेखाउनेहरूलाई यहाँहरूले पनि हामी भोट दिन्नौँ भनेर देखाइदिइसक्नुभयो कैयौँ पटक, यसपालि पनि देखाउनुहुन्छ भन्ने विश्वास छ। र त्यो काम गर्नुपर्छ भन्ने जुन हामीमा अठोट छ, त्यसले नै हो हाम्रो जुन प्रतिबद्धता छ त्यसलाई विपनामा परिणत गर्ने र त्यसको लागि हामी विश्वस्त छौँ। हामी विश्वस्त अझै के कुरामा छौँ भनेदेखि हामीले ठुला ठुला सपना हुन नसक्ने सपना देखाएका छैनौँ र जुन सपना देखाउनु पर्छ त्यो विज्ञहरूको साथमा, विज्ञहरूको टोलीलाई यो गर्न मिल्छ कि मिल्दैन, यो गर्न कतिको सही हो, कतिको उपयोगी हो, त्यो सोधेर मात्र गर्छौँ। ठालो पल्टेर यो क्षेत्रमा नि मै विज्ञ, त्यो क्षेत्रमा नि मै विज्ञ भनेर नीतिलाई टेढो मेढो बाङ्गो टेढो गर्न हामी जान्दैनौँ, हामी जान्दैनौँ। हामी झुक्छौँ। हामीलाई कतिपटक झुक्नुपर्छ, हामी विज्ञहरूको अगाडि झुकेर देशले जित्ने गरी नीति निर्माण गर्छौँ, देशले जित्ने गरी कार्यान्वयनमा आफ्नो कदम अघि सार्छौँ। र विश्वास छ यहाँहरूले जुन साथ हामीलाई प्रदान गरिरहनु भएको छ, यो साथ अहिले सुन्ने बेलामा मात्र होइन, कार्यान्वयन गर्ने बेलामा पनि प्रदान गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। सायद विश्वास र आशको भरमै जिन्दगी पनि चलिरहेको हुन्छ। विश्वास र आश यो पनि छ, तराजुमा अत्याधिक भोट चितवनबाट खस्छ भन्ने, तर मौन अवधिमा धेरै नै चलखेल हुन्छ भन्ने पनि सुनिन्छ। पक्कै हुन्छ भने मौन अवधिमा सबैभन्दा बढी काम नै मौन अवधिमा हुन्छ भनेर भनिन्छ। तर यहाँनिर कुरा के छ भनेदेखि मौन अवधिमा तपाईँले मन कति बाँध्ने, आफ्नो दिमागलाई कहाँनिर गएर फोकस गर्ने, त्यो तपाईँहरूको हातमा छ। मैले तपाईँहरूको हातलाई जबरजस्ती डोराएर लगेर यहाँ भोट हाल्नु त्यहाँ भोट नहाल्नु मैले त्यो भन्न सक्दिनँ। यहाँहरूको विवेक यहाँहरूले प्रयोग गर्नुपर्छ, कोही अर्को मान्छेले तपाईँको सट्टाको विवेक प्रयोग गर्न पनि सक्दैन। तर यहाँहरूले उम्मेदवारलाई भोट हाल्दाखेरि यो उम्मेदवारलाई म जिताउनको लागि भोट हाल्छु भनेर भोट हाल्ने हो। यहाँहरूले यो उम्मेदवारले हार्छ त्यही भएर म भोट हाल्दिनँ भन्ने होइन। यहाँहरूले यहाँहरूको उम्मेदवारलाई मनमा साँच्ने हो र यो मनमा साँचिसके पछाडि विश्वास गर्नुहोस्, भोट हाल्ने बेलामा यो हात दायाँ बायाँ कहीँ पनि जाँदैन, छ्याप्पै तराजुमा जान्छ। एकचोटि मनमा साँचेर हेर्नुहोस् उहाँहरूलाई। अहिलेसम्म धेरै आँखाले हेऱ्यौँ, हातले छान्यौँ, मनलाई बदल्यौँ, मस्तिष्कलाई बदल्यौँ, मत त्यसै परिवर्तन गर्नुहोस् भनेर भनिरहेकी छुइनँ। बकमफुसे चाहिँ त्यसै भनिरहेकी छुइनँ। यहाँलाई एउटा तथ्य सुनाऊ। अदालतकै कुरा गर्दाखेरि त अदालतलाई धेरै फसाइएको छ, राजनीतिक संरक्षण छ, त्यो त हामीले देखि नै सक्यौँ। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने बेला पनि त्यो कुरा छरप्रष्ट भइ नै सक्यो। महान्यायाधिवक्ता कार्यालयको रिपोर्ट अनुसार 1172वटा मुद्दा अगाडि बढ्न सकिरहेका छैनन्। यहाँहरूले गेस गर्न सक्नुहुन्छ कारण के होला? भ्रष्टाचार, राजनीतिक संरक्षण, राजनीतिक संरक्षणले गर्दा 1172वटा मुद्दाहरू अगाडि सर्न सकिरहेका छैनन्। हुन त श्रीमान सुशीला कार्कीले पनि भ्रष्टाचारका मुद्दाहरू, एकदम ठुला ठुला भ्रष्टाचारका मुद्दाहरूको फाइल पल्टाइरहँदाखेरि उहाँहरू डराउनु भएको हो, त्यो हामीले सबैले देखेका छौँ। तर अहिलेसम्म को सत्तामा हुनुहुन्छ याद गरौँ, उहाँहरूलाई सिकाउँ, उहाँहरूलाई बुझाउँ। र उहाँहरूलाई सिकाउन बुझाउन उहाँहरू हाम्रो घरको टेबलमा आएर सिक्नु हुँदैन। उहाँहरूलाई सिकाउने बुझाउने बेला भनेको चुनाव हो, भोट परिवर्तन गरेर हो। अघि यहाँ साथीले भन्नुभयो विवेकशील साझा पार्टीलाई अथवा विवेकशील नेपालीको बारेमा हामीले अलिकति गम्भीर भएर हेरेको यो स्थानीय तह चुनाव पछि नै हो भनेर भन्नुभयो। पक्कै स्थानीय तह चुनाव पछि नै हो। स्थानीय तह चुनावमा जुन मत परिणाम हाम्रो आयो काठमाडौँमा, त्यस पछाडि मात्रै हो देशभरिबाट को कहाँका जन्तु रहेछन्, को रहेछन् यिनीहरू भनेर सबजनाले हामीतर्फको ध्यान आकर्षण गर्नुभएको त्यसपछि मात्रै हो। त्योभन्दा अघिसम्म गर्नु पनि भएको थिएन र हामीलाई विगतका पाना पल्टाउँदाखेरि त्यस्तो कुनै गुनासा पनि छैन। तर याद गर्नुहोस्, जुन मत परिणाम काठमाडौँमा त्यतिखेर सार्वजनिक भयो, त्यसले ठुला भनिएका पार्टीहरू थर्कमान भएका छन्। ठुला भएका पार्टीभित्र युवाहरूले हाम्रो नेतृत्व अब कहिले, हामीलाई जहिले पनि भर्याङ नै बनाइने हो भन्ने प्रश्न सोध्न थालेका छन्। मत परिणाम निकै नै महत्त्वपूर्ण हुन्छ हजुर। मत परिणामले, मत परिवर्तन गर्नाले कसैलाई लट्ठीले नहान्दै नहान्दै पनि चोट दिन सकिन्छ।
र यो भोट भनेको भ्रष्टाचारीहरूलाई चोट दिने बेला हो। अब यो होइन, अब हामी सहँदैनौँ, सहनुको पनि सीमा छ, अब भयो, अब हामी सहँदैनौँ भन्ने बेला हो यो। हजुरहरूले आफ्नो मत अधिकार प्रयोग गर्छु भन्नुहुन्छ, मत अधिकार मात्र होइन, कर्तव्य हो। राम्रो नेता चुनेर पठाउनु यहाँहरूको कर्तव्य हो। देश बनाउनलाई इँटा थप्नु यहाँहरूको पनि कर्तव्य हो। 5 मिनेटमा भुलेर भोट हाल्नु भनेको हामी हरेक युवाको वर्तमान र भविष्यमा खेलवाड गरिराख्नु हो। अब कति हाम्रो भविष्यमा खेलवाड भइराख्ने? तपाईँ अहिले नै डाटा हेर्नुभयो भनेदेखि युवा 18 वर्षदेखि 40 वर्षसम्मका युवा 80,70,000 भन्दा बढी छन्। विदेशमा पढिरहेका, खाडीमा भइरहेका, नेपाल नै आउने पाउने अवस्था भएको भए त अझ झन् बढी हुन्थ्यो यो सङ्ख्या। तर खैर उहाँहरूको विषयमा एकैछिनमा आउँछु म। 80,70,000 भन्दा बढी युवा छन् अहिले। अब यो 5 वर्षमा घटेर 50 लाख नपुगोस्, डर यहीँनेरि छ। 5 वर्षमा घटेर यो 80 लाख मतदाता, युवा मतदाताको सङ्ख्या घटेर 50 लाख 40 लाखमा नझरोस्। हामीले अबका दिनहरू बढ्दै जाँदाखेरि, वर्षहरू कट्दै जाँदाखेरि यस्तो राम्रो, यस्तो सम्पन्न हाम्रो परिवार होस्, स्काइपमा टिका टालो गर्न नपरोस्, भाइटिका स्काइपबाट हेरेर लगाउन नपरोस्। त्यो अवस्था सिर्जना गर्नको लागि हो हामीहरू यसरी आइपुगेका। म अगाडि एकजना सानो भाइलाई देखिरहेकी छु, उनले अहिले केही बुझिरहेका छैनन्। एकजना दिदी चर्को चर्को स्वरमा बोलिरहेका छन्, उताबाट कहिलेकाहीँ ताली बजाइरहेका छन्, मात्र उनले बुझिरहेका छन्, अबोध छन्। उनले यो बेलामा त केही कुरामा नि आँट गरेर पाइला सार्न सक्ने अवस्था छैन, उनले बुझेका छैनन्। तर तपाईँहरूले त बुझ्नु भएको छ नि, उनको तर्फबाट पनि पाइला चाल्ने काम तपाईँहरूको हो कि होइन? उनको, मेरो, आफ्नो आफ्नो छेउको मान्छेको सबैको लागि तपाईँ अघि बढ्ने हो। देश देश भनिरहँदाखेरि, देशको लागि हो, देशको लागि हो भनिरहँदाखेरि याद गरौँ, हामी हरेक मान्छे देश हौँ, हामी हरेक मान्छे नेपाल हौँ, हामी नेपालका अंशहरू हौँ। हामीले खराब नियत बिन, नैतिकता बिन मान्छेहरूलाई नेतृत्वमा पुर्याइरहँदाखेरि उहाँहरूले हमला देशमा, देशको विकासमा मात्र गरिरहनु भएको छैन, हामी हरेकको जनजीवनमा गरिरहनु भएको छ। यसलाई पूर्ण विराम लगाउने बेला हो यो। यसलाई पूर्ण विराम लगाउनको लागि मैले आफ्नो तर्फबाट गर्न सक्ने आँट, मैले भोट परिवर्तन पनि गरेँ, आफैले आँट गरेर उम्मेदवारी पनि दिएँ र धेरै साथीहरूलाई प्रेरित पनि गर्दैछु उम्मेदवारी दिनको लागि, भोट परिवर्तन गर्नको लागि। भनिन्छ नि, एउटा रुख रोप्ने सही समय 20 वर्ष अगाडि थियो, त्यसपछिको सही समय आज हो भने चाहिँ एकजना सही नेतृत्वलाई चुन्ने समय धेरै अगाडि थियो, चुनेनौ, त्यस पछाडिको सही समय आज हो। आजभन्दा ढिलो नगरौँ। चुनावको दिन तपाईँ भोट हाल्न जाने दिन त्यो ठ्याक्क टेबल नेरी मतपत्र आइसके पछाडि अलिकति दिमाग घुम्दो रहेछ, को नेता मेरो नजिकको छ, मलाई कहाँनिर वडा कार्यालय जाँदा मद्दत गरेको छ, मलाई हस्पिटल जाँदा बेड कसले दिएको छ, पुरै दिमाग घुम्दो रहेछ कि सर घुम्दो रहेछ। नचाहँदा नचाहँदै त्यो चुम्बकले हात तानेको कि तानेको कि जस्तो नि हुँदो रहेछ। तर अब म यहाँहरूलाई एउटा जुक्ति दिन्छु। त्यतिखेर भोट हाल्न जाने बेलामा मतपत्र अगाडि तपाईँसँग छाप हुँदाखेरि एउटा बाक्सा मात्रै सम्झिनुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन आउने कम्तीमा कम्तीमा एउटा लासका बाक्सा सम्झिनुहोस्, ती निर्दोष लासका बाक्सा सम्झिनुहोस् जो देशमा रोजगारी छैनन् भनेर खाडी गइरहेका छन्, जो देशमा रोजगारी छैन भनेर अरू देश गइरहेछन्। हुन त संविधानको भाग 3 मौलिक हक र कर्तव्यको धारा 33 ले रोजगार सम्बन्धी हकको सुनिश्चितता नदिएको होइन, दिएको छ, तर पानामा दिएको छ। अर्को कुरा राम्रो के पनि गरेको छ भनेदेखि वैदेशिक रोजगार सम्बन्धन समिति बनाएको छ, स्वदेशमै उद्यमशीलता प्रवर्धन समिति बनाएको छैन। यहाँनिर ठुलो षड्यन्त्र हुँदैछ। हाम्रो देशमै काम गर्न सक्ने युवाहरूलाई बाहिर पठाएर हामी सधैँ एक छत्र राज गर्छौँ, यहाँ हामी राज गर्न सक्छौँ। हामीलाई औँला उठाउनेहरू त बाहिर छन्, तिनीहरू त काम गर्नमा व्यस्त छन्, पसिना बगाउनमा व्यस्त छन्, हामीलाई औँला उठाउने कोही छैन, हाम्रो प्रतिस्पर्धी बनेर आउने कोही छैन भनेर उहाँहरू ढुक्क हुनुहुन्छ। त्यो हुन त त्यो ढुक्क हुने बेला हाम्रो उम्मेद्वारहरूले भत्काइदिइसक्नुभयो। त्यही भत्काउनु भएको कारणले उहाँको ढुक्क हुने अवस्था नभएकै कारणले आजभोलि सामाजिक सञ्जालमा निकै भ्रामक कुराहरू भिडियो बनाई बनाई 12वटा प्रश्न 13वटा प्रश्न भनेर उहाँले सार्वजनिक पनि गरिरहनु भएको छ। त्यो उहाँहरूको डरको उपज हो। डर लाग्दैछ अब मेरो राज जान्छ भनेर, अब हामीहरू यहाँ हुँदैनौँ भनेर त्यो राज पनि जाँदैछ। अब फेरि पनि अनुरोध गर्न चाहन्छु, तराजुमा भोट भ्रष्टाचारीलाई चोट त्यसै भनिरहेको छुइनँ। यहाँले किन भ्रष्टाचारीलाई चोट भनिरहनु भएको छ? यसअगाडि भ्रष्टाचार विरुद्ध के गर्नुभयो भन्दाखेरि गरेका केही कामहरू चाहिँ म भन्न सक्छु है। भ्रष्टाचार विरुद्धका शान्तिपूर्ण आन्दोलनहरू नेतृत्व गरेर गएका छौँ। एक, संविधानले दिएको अधिकार सूचना सम्बन्धी हक प्रयोग गर्दै सिंहदरबारभित्र संसद सचिवालयदेखि लिएर अरू धेरै मन्त्रालय वडाहरूमा गएर पनि सूचना माग गर्न ढकढकाएका छौँ। म आफ्नै अनुभव सुनाउँछु। संसद सचिवालयमा मैले सूचना माग गर्न जाँदाखेरि मसँग सूचनाको हकको एउटा निलो किताब थियो। म गएँ, म सूचना माग्न आएकी हुँ भने, म एक्लै थिएँ, म त्यो कोठामा सूचना माग्न आएकी हुँ भनिसके पछाडि उहाँहरूले चारैतिरबाट अरू अरू कोठाका आफ्ना कर्मचारीहरूलाई बोलाएर मलाई घेर्नु भएको थियो। सूचना किन चाहियो तिमीलाई भनेर, के को लागि चाहियो तिमीलाई भनेर। मलाई अध्ययन गर्नको लागि चाहियो, मलाई संविधानले नै दिएको छ यो अधिकार, मलाई सूचना चाहियो। अडान लिई नै रहे, डराउनु भयो। सूचनाको हक त्यस्तो सूत्र हो जसले भ्रष्टाचार कहाँबाट कति कसले गरिरहेको छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ। र जब हामीहरू सचेत भएर त्यो कुराहरू माग्न जान्छौँ तब उहाँहरू डराउनुहुन्छ, तब उहाँहरू धेरै धेरै डराउनुहुन्छ। र यहाँ फोन ट्याप गरिन्छ, फोन गरेर थर्काइन्छ, तपाईँलाई तपाईँको ज्यानको माया छैन कि क्या हो, ओहो भनेर। तर हामी त्यति भनिरहँदाखेरि पनि डराएनौँ। यो डराएनौँ भनिरहँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भ्रष्टाचारमा गाजिएका कुराहरू देखियो, प्रष्ट भयो र हामी विरोधमा ओर्लियौँ, अख्तियार जस्तो निकायमा यस्तो भ्रष्ट प्रमुख हुनु हुँदैन भनेर हामी आइरहँदाखेरि अब मलाई बताइदिनुहोस्, कुन चाहिँ गौरवशाली पार्टीले आँट गरेर अगाडि कदम राखेको थियो जसले लोकतन्त्र संस्थागत गर्छु भनेर लुटतन्त्र संस्थागत गर्दै हुनुहुन्छ। लोकतन्त्रको नाममा लुटतन्त्र संस्थागत गर्ने पार्टीहरूलाई हाम्रो चेतावनी हो, अब जनताले यो सहँदैनन्, जनताले सहने दिन गए। एक क्लिकमा संसार छ यहाँ, एक क्लिकमा कुन देशमा के भइरहेको छ, गतिविधि के छ, कुन देशको आर्थिक विकास कस्तो छ भनेर हेर्ने दिन आइसके। तपाईहरुले हो भन्दा हो, होइन भन्दा होइन भन्ने दिन गए महोदय भन्ने बेला आएको छ यो। र तपाईले यो भन्ने भनेको उहाँहरूको चुनावी सभामा प्रश्नहरू सोधेर र चुनावकै दिन उहाँहरू नमस्ते गरेर आउँदा आउँदै पनि उहाँहरूलाई बिर्सेर अर्कै ठाउँमा भोट हालेर हो। मलाई विश्वास छ यहाँहरूले भोट परिवर्तन गरेर भ्रष्टाचारलाई चोट त दिनुहुन्छ दिनुहुन्छ, तर म जस्ता युवाहरूलाई अठोट प्रदान गर्नुहुन्छ। आऊ नानी, तिमी जस्ता मान्छेहरू चाहिएको छ देश बनाउन, हामी तिम्रो साथ छौँ भनेर म जस्ता र माहौल कुरेर बसेका लाखौं युवाहरूलाई अठोट प्रदान गर्नुहुन्छ। यसपालि विवेकशील साझालाई अत्याधिक बहुमतले जिताउनु भएर अहिले धेरै साथीहरू विदेशमा हुनुहुन्छ, कुन बेला माहौल बन्छ र आउँ भनेर ती साथीहरूलाई आउनको लागि आउनु, सँगै मिलेर माहौल बनाऊ। हामीले आँट गर्यौँ, हामीले एक कदम सार्यौँ, तपाईँले अर्को कदम सारेर हैँसेमा होस्टे गरिदिनुहोस्, यति मात्रै भन्न चाहन्छु। र अरू यहाँहरूलाई लागेका केही जिज्ञासाहरू, प्रश्नहरू मैले मेट्न सकिनँ, मेट्न बाँकी छ भनेदेखि मसँग सम्पर्कमा हुने एकदम सजिलो माध्यम भनेको मेरो इमेल हो, ranjudarshana@gmail.com। म त्यसबाट निकै सजिलै सम्पर्कमा आउन सक्छु र त्यसबाट हजुरहरूको जिज्ञासा मेटाउने अथवा हजुरहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भनेदेखि त्यो पनि ग्रहण गर्न सक्छु। यति भन्दै आफ्ना कुराहरूलाई बिट मार्छु। हस्, धन्यवाद।
धन्यवाद विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य रन्जु दर्शना। अब लुटतन्त्र अन्त्य गर्ने माध्यम एउटा मात्रै हो र मङ्सिर 21 गते तराजु चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विवेकशील साझा पार्टीलाई विजय गराउँ भन्दै यहाँबाट बिदा हुनुभयो। र म यहाँहरूलाई एउटा कुरो भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो घर घरमा अहिले गठबन्धन भएर आउनुभएछ, लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन भन्दै यदि उहाँले हिजो जनताको हितमा काम गरेको भए उहाँहरूलाई गठबन्धन गर्न पर्ने उहाँलाई चाहिँ यस्तो अवस्था आउने थियो र यो यहाँहरूले चाहिँ प्रश्न गरिदिनु होला। र यहाँहरूले बुझेका कुरा आफ्नो समाजमा, आफ्नो चाहिँ दाजुभाइ दिदीबहिनी नेपालका जुनसुकै कुनामा आफ्ना चाहिँ इष्टमित्र हुनुहुन्छ, बन्धुबान्धव, उहाँहरूलाई अबको चुनावमा तराजु चिन्हमा छाप लगाएर विवेकशील साझा पार्टीलाई अत्याधिक बहुमतले विजय गराउँ भन्ने कुरो यहाँहरूले गरिदिनु होला भन्दै र हाम्रो निम्तो स्वीकारेर यहाँ आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, व्यस्त बावजुद पनि हाम्रो सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण यहाँ उपस्थित जनहरूलाई म चाहिँ हृदयदेखि नै धन्यवाद। म लगायत सम्पूर्ण विवेकशील साझा पार्टीको तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रम सिद्धिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।